गर्ने चाहिँ के ल, मलाई थाहा भयो कि मलाई ट्रमा छ, होइन, पिटिएसडीको सिम्टम छ, के गर्ने त? हिजोसम्म त ठिकै थियो त, हाँस्ने खेल्ने, किन सुसाइड गर्नु परेको होला, किन यस्तो भन्ने कुरा। तर
सो अब यो समस्याहरूबाट जो गुज्रिरहनु भएको छ अथवा यो समस्याबाट गुज्रिनै नदिनका लागि तपाईँको सल्लाह चाहिँ के हुन्छ, स्पेसली स्टुडेन्टहरू?
नमस्ते फर्निचर डालस टेक्सस र हेरिसबर्ग पेन्सिल्भेनिया पछि अब छिट्टै एक्रोन ओहायोको मिडवे प्लाजा तालमेजमा पनि।
पोडकास्ट रेकर्ड गर्ने भनेर बसिसकेपछि त्यो माइन्डमा धेरै कुराहरू आउँछ, के विषयमा कुरा गर्ने, गेस्टसँग उहाँको एक्सपर्टिज के के होला, अथवा गेस्टसँग निकाल्नुपर्ने कुराहरू निकाल्न सकिएला कि नसकिएला, यस्तो धेरै कुराहरू मेरो मनमा खेलिरहेको हुन्छ। तपाईँहरू पनि पडकास्ट हेर्ने भनेर बसिसकेपछि चाहिँ सामान्यतया गेस्टको चाहिँ फोटो हेरिसकेपछि अथवा टेक्स्ट थम्बनेल हेरिसकेपछि थाहा पाउनुहुन्छ होला के विषयमा कुरा हुन लागिरहेछ भनेर। कतिपय पडकास्टहरू चाहिँ यो विषयमा नै केन्द्रित रहने भनेर एउटा फोकस भएको हुन्छ भने अब हामी चाहिँ डालसमा छौँ, अमेरिकामा। हाम्रो सेरोफेरोमा जो जो गेस्टहरू भेटिनुहुन्छ, जो जो एक्सपर्टहरू भेटिनुहुन्छ, उहाँहरूका अनुभवहरू, उहाँहरूका कुराहरू हामी सेयर गर्छौँ र हामी चाहिँ कुनै एउटा पार्टिकुलर टपिक भनेर चाहिँ छैनौँ। तथापि पछिल्लो समय विदेशमा भएका नेपाली समुदायहरूमा चाहिँ एउटा एकदमै सिरियस इस्यु रेज भइरहेको छ, त्यो चाहिँ मेन्टल हेल्थको हो। फिजिकल हेल्थको बारेमा त हामीलाई सानो चोटपटक लाग्ने बित्तिकै थाहा हुन्छ, ए चोटपटक लाग्यो भनेर हामी आत्तिन्छौँ, हस्पिटल जान्छौँ अथवा फर्स्ट एड गर्छौँ, केयर गर्छौँ, होइन। तर त्यो मेन्टल हेल्थको इस्यु चाहिँ यति गम्भीर छ। मेन्टल हेल्थको प्रब्लम सुरु कसरी भयो, उसलाई मेन्टल हेल्थको प्रब्लम छ कि छैन कसरी थाहा पाउने, यस्तो धेरै कुराहरू छ। र हाम्रो पछिल्लो समय अमेरिकाकै नेपाली समुदायको पनि कुराकानी गर्ने हो भने सुसाइडका केसहरू यति धेरै आइरहेका छन्, डोमेस्टिक भाइलेन्सका केसहरू रहेका छन्, अरू थुप्रै केसहरू रहेका छन्। यो कहीँ न कहीँ गएर मेन्टल हेल्थसँग नै जोडिन्छन्। अब यो बारेमा मैले भन्नुभन्दा पनि आज मैले एकजना विशेष अतिथिलाई निम्ताएको छु हाम्रो पडकास्टमा र उहाँसँग यो बारेमा विशेष कुरा गर्दैछौँ, किनभने उहाँ यसको स्पेसलिस्ट हुनुहुन्छ। विशेष गरेर मेन्टल हेल्थको सेक्टरमा लामो समयदेखि काम गरिरहनु भएको छ। मेन्टल हेल्थको काउन्सिलर पनि हुनुहुन्छ उहाँ, साइकोथेरापिस्ट भन्दा पनि हुन्छ, दिनेश श्रेष्ठ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै, हजुर आरामै।
हजुर ठिक छ। स्वागत छ सबभन्दा पहिला त नमस्ते युएसएको पडकास्टमा।
धन्यवाद।
हजुर, यो टपिकै कस्तो गरुङ्गो टपिक जस्तो लाग्ने कि मेन्टल हेल्थ भनेर भन्ने बित्तिकै, होइन। वास्तवमा नेपाली समुदायमा यो मेन्टल हेल्थको बारेमा त धेरै पछि कुरा आउन थालेको जस्तो लाग्छ। जस्तो वेस्टर्न सोसाइटीमा त पहिलादेखि नै कुरा हुन्थ्यो, होइन, तर नेपालमा चाहिँ मेरो व्यक्तिगत बुझाइमा चाहिँ हामी स्कुल पढ्दासम्म त्यो खासै मेन्टल हेल्थ के हो भन्ने त्यति थाहा पनि थिएन। कलेजहरू गएर अलिअलि बुझ्ने भइसकेपछि चाहिँ बल्ल थाहा हुन थाल्यो। अझै म्यासिभली नेपालमा मेरो अनुभवमा चाहिँ जब यो अर्थक्वेक आयो अथवा कोभिड आयो, त्यसपछि चाहिँ मासमा मान्छेहरूले मेन्टल हेल्थको बारेमा अलिकति बुझे जस्तो लाग्छ। तपाईँको अनुभव चाहिँ के छ यसबारेमा?
एकदमै नै होइन, मैले नै जतिखेर मेन्टल हेल्थ पढ्छु अथवा अमेरिका आउँछु भनेको त्यतिखेर पनि मेन्टल हेल्थ भन्ने टपिक नै धेरैले थाहा पनि थिएन। इभन हामीहरू त स्कुल पढ्ने, कलेज पढ्ने मान्छेहरूलाई त मेन्टल हेल्थ, साइकोलोजी भन्ने टपिक नै राम्रोसँग थाहा थिएन भनेपछि अभियसली ग्राउन्ड लेभलमा त थाहा हुने कुराहरू कम नै थियो। अनि यसको रिजन पनि छ। अब नेपाल जस्तो देशमा जुनमा फिजिकल हेल्थकै लागि हामीहरूले फर इक्जाम्पल हरेक जिल्लामा एउटा एमबिबिएस डक्टर पढाउन सकेको छैनौँ भने अब मेन्टल हेल्थको साइकेट्रिस्ट, साइकोथेरापिस्ट भन्ने त गाह्रो कुरा नै भयो, होइन। त्यो कन्टेक्सबाट पनि हामीहरूले धेरै कुराहरू हुन्छ है। जस्तै अब वेस्टर्न र इस्टर्नको कुरा गऱ्यो भने जति कन्ट्री डेभलप भयो कोरिलेसन चाहिँ हुन्छ कि कन्ट्री डेभलप छ भने उसको एक्सेसिबल रिसोर्सेसहरू पनि धेरै हुँदै जान्छ भने नेपाल जस्तो देशमा हामीहरूको फर्स्ट प्रायोरिटी नै फिजिकल हेल्थलाई पूर्ति गर्न सकिरहेको छैन भनेपछि त मेन्टल हेल्थको लागि होइन ठाउँ पुऱ्याउने चाहिँ गाह्रो नै भएको हो। प्लस अर्को कुरा इग्नोरेन्स भन्छ, थाहा नभएको पनि अवेरनेस कमी, जनचेतना नै नभएको। होइन, मेन्टल हेल्थ भन्ने चाहिँ के त, होइन, जति कुरा थाहा पायो हामीले धेरै थाहा पाएको मेबी धेरै चाहिँ मुभीहरूमा होला अथवा कति पढेर, तर कति मिथ्यहरू हामीले रङ रङ बुझेको हुन्छौँ। अनि त्यो सब बुझाइको कारणले गर्दाखेरि हाम्रो मेन्टल हेल्थको प्रति डेफिनेटली नेपालमा अथवा साउथ एसियामा नै भनौँ त्यस्तो राम्रो नभएको चाहिँ हो, तर बिस्तारै बेटर चाहिँ हुँदै चाहिँ छ।
व्यक्तिगत रूपमा तपाईँ आफूले चाहिँ यो मेन्टल हेल्थको बारेमा अब अहिले तपाईँ त त्यसैमा चाहिँ एउटा स्पेसलिस्ट भइसक्नु भएको छ, होइन, तपाईँ आफूले चाहिँ कहिले सोच्नुभयो अथवा थाहा भयो पहिला चाहिँ, अनि त्यसपछि यो बाटो लाग्छु भन्ने चाहिँ कसरी सोच्नुभयो?
सो यहाँ यो कुरा चाहिँ जस्तै म जतिखेर स्कुल सकेर कलेज पढ्दै थिएँ, म सेन्ट जेभियर्समा पढेको, त्यतिखेर आइएससी थियो है त्यतिखेर, अहिले +2 छ।
हजुर हजुर हो।
आइएससी पढ्ने बेलामा म चाहिँ मेरो दाई चाहिँ युएस आउँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ साइकोलोजी भन्ने पनि टपिक छ है भनेर भन्नुभयो। अनि मेरो लागि चाहिँ त्यो एकदमै इन्ट्रेस्टिङ थियो, लभ एट फर्स्ट साइट भन्ने जस्तै, वा यो चाहिँ मेरै लागि हो कि जस्तो लाग्ने। अनि त्यस्तै गरेर बिएसडब्लु प्रोग्राम सेन्ट जेभियर्समा भएको, अनि मेरो उहाँको एकजना प्रोफेसर हुनुहुन्थ्यो, लेक्चरर, उहाँसँग मेरो नजिकदेखि चिनेको भएर उहाँसँग मैले सिलेबसहरू बुकहरू सब पढ्दै गर्दाखेरि मलाई यो प्रति एकदमै जागर, एकदमै इन्ट्रेस्ट जाग्यो होइन, झन् बढ्दै गयो।
हजुर। झन् झन् इन्ट्रेस्ट बढ्दै गयो।
एज if you know मेरो प्यासन भनेको अब युजली पढाइमा ठिकै थिएँ म नेपालमा स्कुलसम्ममा, युजली हामीहरूले राम्रो छ भने मेडिकल नै पढ्ने भन्ने दिमागमा हुन्थ्यो। तर जतिखेर सेन्ट जेभियर्स पढ्ने बेलामा साइकोलोजी भन्ने थाहा पाएँ, त्यसपछि मेरो दिमाग त्यसमै भयो।
हजुर।
अनि त्यसपछि जति पढ्दै गयो त्यति इन्ट्रेस्ट बढ्दै बढ्दै गयो। अनि त्यसपछि सबैभन्दा राम्रो त राम्रो कहाँ छ त भनेर बुझ्दै गर्दा युएसमै आऊ भनेर, अनि त्यसपछि चाहिँ मेरो होइन साइकोलोजीको जर्नी चाहिँ त्यहाँबाट सुरु भयो।
त्यहाँबाट तपाईँ सिधै ह्युस्टन कलेज आउनुभएको हो?
ह्युस्टन होइन, म सुरुमा लुइजियाना आएको थिएँ, लुइजियाना आएँ, अनि त्यसपछि ह्युस्टन भयो।
ए हजुर
म ह्युस्टनमा चाहिँ 10-12 वर्ष, म रिसेन्टली डिएफडब्लु सरेको है।
हजुर हजुर
त्यतिखेरसम्म चाहिँ ह्युस्टनमा युनिभर्सिटी अफ ह्युस्टन मेन क्याम्पसबाट ब्याचलर्स इन साइकोलोजी, अनि युनिभर्सिटी अफ ह्युस्टन क्लियर लेकबाट चाहिँ masters in clinical mental health counselling.
हजुर। अहिले प्र्याक्टिस चाहिँ तपाईँले कहाँ के कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ रिसेन्टली जस्तै म ह्युस्टनमा हुने बेलामा 2-3 वर्ष हस्पिटल सेटिङमा पनि काम गरेँ, रिह्याबमा प्लस स्कुल सेटिङमा।
हजुर
अनि त्यसमा चाहिँ युजली ग्रुप काउन्सिलिङहरू भन्छ है रिह्याबहरूमा, प्लस फ्यामिली थेरापीहरू। जसरी कुनै पनि बच्चाहरू आयो भने हस्पिटलमा उसले होइन ब्याक टु होम गर्ने बेलामा चाहिँ हामीले एउटा फ्यामिली थेरापी चाहिँ गर्छौँ, त्यो गर्थ्यो भने अहिले चाहिँ विशेष त क्लिनिकल प्र्याक्टिस मेरो आफ्नै माइन्ड थेरापी सर्भिसेस भन्ने आफ्नो प्र्याक्टिस छ, त्यसमै लागिरहेको छु भने अरू कुराहरू चाहिँ मेरो विशेष त एडल्टहरू अथवा ओल्ड एजहरू अनि टिनेजहरूलाई चाहिँ म अहिले चाहिँ मेजर प्र्याक्टिस चाहिँ त्योहरूमै छ।
हजुर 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 हजुर। तपाईँले प्र्याक्टिस गर्ने क्षेत्रमा भनौँ समुदायमा चाहिँ नेपाली समुदाय अथवा नेपाली मानिसहरू पनि हुनुहुन्छ कि यहीँको अमेरिकाको मानिसहरू बढी हुनुहुन्छ?
युजली बाहिरको नै धेरै हुनुहुन्छ। एउटा अनेस्ट कुरा, म डालस आउनुको ठुलो रिजन पनि के भने नेपाली समुदायहरू साउथ एसियनहरू धेरै हुनुहुन्छ यहाँ चाहिँ, साँच्चीकै केही होइन राम्रो काम चाहिँ गर्न सकिन्छ कि भनेर म चाहिँ ह्युस्टनबाट डालस आएको।
सो कम्युनिटीलाई आफूले पनि केही दिउँ भन्ने पनि सोच भयो।
डेफिनेटली त्यो चाहिँ छ, अझै पनि छ है त्यो, त्यसको लागि कन्टिन्युसली काम पनि गरेको छौँ हामीहरू।
हजुर हजुर
अनि त्यसमा चाहिँ ह्युस्टनदेखि यहाँ आउँदासम्म बुझेको कुरा नेपालीहरू साउथ एसियन कम्युनिटीहरू स्पेसली नेपालिज इन्डियन पनि हामीहरू साउथ एसियनमा कम नै छ है, स्पेसली यहीँ जन्मेकोहरू चाहिँ हुनुहुन्छ डेफिनेटली है, यहीँकै नर्मलाइज भएको थेरापी भन्ने कुराहरू भने नेपालीहरू इन्डियनहरू आउनुहुन्छ, तर होइन लास्ट मोमेन्ट जस्तो होइन। हामीहरूको एउटा प्रब्लम के पनि भइरहेको छ साउथ एसियनको भने पहिला स्टार्टिङ फेजमा नआएर होइन सबै बिग्रिसकेपछि होइन फिजिकल हेल्थमा पनि त्यही नै देख्छौँ नि त, पहिला सुरुकै स्टेजमा आयो भने त हामीहरूले डिल गर्न सक्छौँ भने लास्ट स्टेजमा आउने अनि आउने बेलामा चाहिँ होइन साइकोलोजिकल हेल्थमै हुने ठाउँमा हामीहरूको साइकेट्रिक हेल्थसम्म पुग्छ कि, जस्तो कि जस्तै थेरापीले नै हुन सक्ने कुराहरूलाई हामीहरूले इग्नोर गरेर अथवा प्रायोरिटाइज नगरिसकेपछि साइकेट्रिक हेल्प नै होइन मेडिकेसन नै खानुपर्ने अथवा हस्पिटल नै जानुपर्ने त्यो कन्टेक्ससम्म पुग्दाखेरि चाहिँ युजली मैले देखेको चाहिँ प्र्याक्टिकली त्यो चाहिँ देखिरहेको छु हाम्रो कम्युनिटीहरूमा।
हजुर। सो यसको पछाडिको प्रमुख कारण चाहिँ अवेरनेसको कमी नै हो हाम्रो साउथ एसियन कम्युनिटीमा।
अवेरनेस पनि अब यही कुरालाई बुझ्नको लागि हामीहरूले हाम्रो ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ। जस्तै इस्टर्न र वेस्टर्न सोसाइटीको कुरा गर्ने बेलामा अब अघि हामीले भने जस्तै अब प्रायोरिटीहरू, अब फर्स्ट प्रायोरिटी नै फिजिकल हेल्थ छ भने जस्तै हामीहरूले प्रायोरिटीमै सिटामोलहरू बेसिक औषधिहरूमै हाम्रो दिमाग गइरहेको छ होइन, कन्ट्रीको छ भनेपछि त मेन्टल हेल्थको लागि टाइम पनि नभएको हो।
हजुर
अगेन टाइम भन्दा पनि एक्चुअली अवेरनेस हजुरले भनेको जस्तै अवेरनेस नभएको हो। अनि अर्को कुरा रिसोर्सेस पनि कम हो। फर इक्जाम्पल हामीहरूले बुझ्यौँ अरे है ल, अब ल मलाई त ट्रमा छ है, हामीहरूले त धेरैले हामीहरूको जेनेरेसनले चाहिँ नेपालीहरूले थुप्रो भोगेको चाहिँ हो है। हामीहरूले सिभिल वारदेखि लिएर होइन भूकम्प, कोभिड, रोयल म्यासेकर, यो सब कुरा देख्ने बेलामा हामीहरूको प्रब्लम भयो त हो नि, मेन्टल हेल्थको इस्युहरू त थियो, तर त्यसपछि चाहिँ रिसर्चेस खै त, अब गर्ने चाहिँ के ल, मलाई थाहा भयो कि मलाई ट्रमा छ होइन, पिटिएसडीको सिम्टम्स छ, के गर्ने त होइन। ग्राउन्ड लेभलमा हामीसँग त्यसको लागि हुने रिसोर्सेस नभएको पनि हो। त्यही कारणले होइन अवेरनेस मात्र नभएर रिसोर्सेसको कमी प्लस अर्को हाम्रो स्टेरियो टाइपहरू ट्याबुहरू पनि छ नि त।
हजुर।
मेन्टल हेल्थ साउथ एसियन कम्युनिटीहरूमा होइन हामीहरूले थेरापी लिने अथवा साइकेट्रिक हेल्प लिने भनेको एकदमै होइन नराम्रो सोच्ने कुराहरू, नेगेटिभली हेर्ने कुराहरू होइन। फर इक्जाम्पल हजुरकै घरमा कुनै फर इक्जाम्पल फिमेल छ अरे, टिनेज छ अरे, उसलाई साइकेट्रिक हेल्प दिनुपर्ने जरुरत हुँदा पनि फ्यामिली त 10 पल्ट सोच्नुपर्छ नि त होइन। यदि उसले होइन साइकेट्रिस्टलाई भेट्यो, हस्पिटल गयो भने उसको भविष्य के हुन्छ त, बिहे नै हुँदैन भने हाम्रो धेरै नै हुन्छ नि है।
भोलि बिहे हुँदैन भन्ने जस्तो खालको हल्ला गरिन्छ नि। हजुर।
त्यो रिजनले पनि हामीहरूले त्यो कन्सियस भएको चाहिँ हो है।
तर नेपाली समुदायलाई यो कुरा बुझाउन ढिलो भएन? जस्तो सामान्य हामीले हातमा चोटपटक लाग्ने बित्तिकै ब्यान्डेज गर्छौँ, ब्लिडिङ बढी भयो भनेदेखि होइन हस्पिटल जाउँ भनेर गइहाल्छौँ।
हजुर
तर त्यो मनमा जुन चोटपटक लागेको हुन्छ नि, अब मेन्टल हेल्थ भन्ने बित्तिकै मानसिक स्वास्थ्यको न कुरा भयो, त्यहाँ पनि त त्यो रगत बगेको त देखिँदैन होला होइन, घाउ देखिँदैन होला, तर त्यो त झन् बढी, किनभने हामीलाई मान्छेको बडीलाई ड्राइभ गर्ने त आफ्टर अल दिमागले नै, माइन्डले नै हो नि त होइन।
हजुर हजुर दिमाग हजुर
सो यो दुईवटा चिजमा अवेरनेस ल्याउनलाई के गर्नु पर्ला मान्छेलाई? होइन मेन्टल हेल्थमा चाहिँ समस्या छ भनेदेखि तत्काल तिमी जाऊ, काउन्सिलकोमा जाऊ होइन, तिमी थेरापीहरू गर, त्यो गर्नु कुनै नराम्रो कुरा होइन, त्यो हरेक कुरामा समस्या छ भने त्यसको ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुराहरू बुझाउनलाई के के गर्नुपर्छ होला?
हजुर।
What do you think?
एउटा हामीले भन्छौँ नि क्रान्ति चाहिँ घरबाटै ल्याउनुपर्छ भन्ने कुरा। फर्स्ट कुरा आफ्नो मेन्टालिटी है, आफ्नो सोच चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। हामीहरूले कतिपल्ट चाहिँ सोच के पनि छ, ल डिप्रेसन भनेको स्याडनेस हो, अथवा आफूले बुझेको छैन भने चाहिँ यो चाहिँ रियल होइन होला होइन, एटेन्सन खोजेको होइन।
हजुर।
कतिजना हामीले देख्छौँ नि त सुसाइडल अथवा होइन एङ्जाइटी प्यानिक एट्याक आएकोहरूलाई चाहिँ ल यसले त एटेन्सन मात्र खोजेको हो भन्ने छ है। फर्स्ट कुरा आफूले बुझेको पहिले डिल गरेको छ भने सपोर्ट गरौँ होइन, तर छैन, डिल गरेको छैन भने हामीले गर्न सक्ने भनेको एटलिस्ट जज नगरिदियो, भ्यालिडेट गरौँ होइन, उसको कुराहरूले बुझिदिने कोसिस गरौँ होइन। फर्स्ट कुरा भनेको सपोर्ट चाहिँ ठुलो कुराहरू हुन्छ।
हजुर।
अर्को कुराहरू एडभोकेसी कुराहरू हामीहरूले अहिले चाहिँ राम्रो कुरा है, इन्टरनेट एरामा होइन हामीहरूले पहिलाभन्दा अहिले एक्सपोजर त धेरै छ। यो कुराहरूलाई मेन्टल हेल्थको बारेमा धेरै बुझौँ होइन, आफूले बुझौँ, अरूलाई पनि बुझौँ। अनि अर्को ठुलो कुरा भनेको हामीहरूको अघि भने जस्तै प्रब्लम चाहिँ सिम्टम्सहरू थाहा हुँदाहुँदै पनि हामीहरू रिच आउट नगर्ने होइन, अथवा प्रायोरिटाइज नगर्ने बानी। अगेन थुप्रो रिजनहरू त हुन्छ है, हामीहरू एज अ बाहिरबाट आएको स्टुडेन्टहरू, इमिग्रेन्टहरूको होइन प्रायोरिटीहरू अरू हुन्छ, तर फर्स्ट प्रायोरिटीमा चाहिँ मेन्टल हेल्थ त राख्नुपर्ने नै हुन्छ होइन।
हजुर।
किनभने हामीले भन्छौँ नि फ्लाइ गरिरहेको बेलामा पनि put your oxygen mask first before helping the person next to you भन्छ नि, त्यस्तै गरेर एकदमै त्यो चाहिने पनि त्यही हो आफ्नो फ्यामिलीलाई।
पहिला आफू बाँच अनि बल्ल बचाऊ भन्ने भयो नि होइन।
किनभने मेन्टल हेल्थ राम्रो छैन भने हजुरको होइन यो भनेको हजुरको लाइफको हरेक पाटोलाई चाहिँ एफेक्ट गर्ने कुरा चाहिँ हो है। हजुरको सोसल लाइफ, रिलेसनसिप होइन, वर्क, कुनै पनि करियर, फ्युचर सबै भएको भएर मेन्टल हेल्थलाई प्रायोरिटाइज चाहिँ गर्नुपर्ने हुन्छ होइन। हामीले सोच्छौँ कि होइन मेरो प्रायोरिटी अरू छ, त्यही भएर अरू कुराहरूमै फोकस गरौँ भन्ने, तर डाइरेक्टली इन्डाइरेक्टली मेन्टल हेल्थ आउँछ नै।
त्यो मेन चिज नै ठिक भएन भने, इन्जिनै ठिक भएन भने त बाँकी चिजले त्यो लुकिङ ग्लासले टायरले काम गरेर मात्रै त भएन नि होइन, इन्जिन नै राइट बनाउनु पऱ्यो नि।
होइन भएन।
सो तपाईँको विचारमा अब यत्रो वर्ष तपाईँले मेन्टल हेल्थको सेक्टरमा काम गरिरहनु भएको छ, त्यही विषयमा पढ्नुभयो, सो एकदम स्पष्ट रूपमा दर्शक श्रोताहरूले बुझ्ने भाषामा बुझाउँदाखेरि के हो त mental health?
हजुर, Mental health simply by definition भन्नुपर्दा मेन्टल भनेपछि माइन्ड भयो अथवा ब्रेनको हेल्थ। डेफिनेसनमा चाहिँ मेन्टल हेल्थ भनेको emotional, psychological and overall wellbeing भन्छ है।
हजुर।
इमोसनल भन्ने बित्तिकै हामीहरूको स्पेसल्ली नकारात्मक, अब again emotion in itself is not a bad thing है, तर हामीहरूले कसरी प्रोसेस गर्छौँ, इमोसनल रेगुलेसनको कुरा गर्छौँ है, जुनमा चाहिँ हजुरको दिनमा भएको कुराहरू होइन, नकारात्मक सोचहरू होइन, नकारात्मक फिलिङ्सहरू, एङ्गर होला, स्याडनेस होला, गिल्ट होला, डिस्गस्ट त्यो चाहिँ छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ होइन, त्यो चाहिँ मेन्टल हेल्थको एउटा पाटो भयो।
हजुर।
किनभने दुईजना मान्छे छ, त्योमध्ये एकजनाको मेन्टल हेल्थलाई रेगुलेट गर्ने अथवा इमोसनलाई रेगुलेट गर्ने होइन हेल्थी वे छ र अर्को मान्छेको अनहेल्थी छ भने डेफिनेटली होइन, प्रब्लम हुनु हामीले प्रब्लम होइन कि प्रब्लमसँग प्रोसेस गर्ने अथवा रिजल्भ गर्नु नसक्नु चाहिँ प्रब्लम हुन्छ।
राइट।
त्यही भएर इमोसनल वेलबिङ भन्छौँ, अर्को भन्छौँ साइकोलोजिकल वेलबिङ, होइन, जुनमा चाहिँ हामीहरूको होइन सोचाइको कुराहरू होइन, हजुरको नकारात्मक सोच हो कि सकारात्मक सोच छ, अथवा हजुरको डिसिजन मेकिङहरू, प्रब्लम सल्भिङहरू, यो लगायत थुप्रो कुराहरू पर्छ मेन्टल हेल्थमा होइन। त्यो भएर हामीहरूले स्पेसली भन्नुपर्दा म आफूले भन्ने बेलामा हजुरको लाइफको होइन ह्याप्पिनेस, सेटिस्फ्याक्सन, मिनिङ है सबै चाहिनको लागि चाहिँ मेन्टल हेल्थ चाहिँ राम्रो हुनुपर्छ है। अनि अर्को कुरा अघि भने जस्तै मेन्टल हेल्थ चाहिँ हरेक होइन कुनै पनि भाषा, धर्म, लिङ्ग, जाति कसैलाई केही पनि हेर्दैन, धनी गरिब होइन, सक्सेसफुल हुनुहोस् नहुनुहोस्, यो कुरा जसलाई पनि जहिले पनि लाग्ने कुराहरू हुन्छ। त्यो भएर यसको लागि हामीहरूले म चाहिँ इम्युन छु, इन्भिन्सिबल छु भन्न मिल्दैन, यो मान्छेलाई जहिले पनि हुनसक्छ। त्यो भएर इम्पोर्टेन्ट टपिक चाहिँ यो मेन्टल हेल्थ चाहिँ
जहिले पनि जसलाई पनि जुनसुकै अवस्थामा पनि हुन सक्यो।
हजुर
हाम्रो नेपाली सामाजिक संरचनादेखि धेरै कुराहरूले पनि होइन, विगतदेखि नै हेर्ने हो भने पनि मानसिक रूपमा अलिकति अस्वस्थ मान्छेलाई चाहिँ ए यो पागल हो, यसको दिमाग खुस्क्या छ भनिदिने, धामी झाँक्रीहरू कहाँ लैदिने होइन, अथवा त्यस्तै माताजीहरूकोमा लाने, झारफुक गर्ने, त्यस्तो खालको चलनहरू पनि बढी नेपालमा धेरै पहिलादेखि नै भयो।
हजुर
त्यो ल्याक अफ अवेरनेसकै कारणले पनि होला सम्भवतः होइन।
हजुर।
सो अब तपाईँ आफू यो सेक्टरमा पढिरहँदाखेरि चाहिँ तपाईँलाई साथीभाइहरूले, आफ्नो आफन्तहरूले कहाँ यो पागलहरूको डक्टर बन्न खोज्या भन्ने खालको डिमोटिभेट गर्ने काम चाहिँ भयो कि भएन?
फ्यामिलीले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको है पहिलेदेखि नै। तर साथीभाइहरूसँग हुने बेलामा क्वेसन चाहिँ आउँथ्यो होइन, अगेन पागल क्रेजी भन्ने टर्म त हामी युज गर्दैनौँ युजली, तर त्यतिखेर पनि भन्ने बेलामा चाहिँ के सब्जेक्ट पढ्न लागेको होइन, युएस आइसकेपछि युजली युएसमा साइकोलोजी पढ्न आउनु भनेको युजली रेयरली नै हुन्छ नि त, मेरो प्यासन भएर गरेको।
हजुर।
तर म यहाँ आउने बेलामा पढाइमा राम्रो छ भनेपछि राम्रो अरू कुरामा फिल्डमा जाउँ होइन, सक्छु भन्ने कुरा थियो। त्यो भएर हामीहरूको यो हामीहरूको होइन सोचहरू पहिलेदेखि नै हामीहरूको नकारात्मक भएर पनि, अनि अब सोसाइटीकै अघिको कुरा गऱ्यौँ, हाम्रो सोसाइटीमै यो नर्मलाइज भएको चाहिँ छैन। वेस्टर्न सोसाइटीको एउटा राम्रो कुरा के भएको छ भने यहाँ रिसोर्सेस पनि छ, एक्सेस पनि छ, प्लस हामीहरूले चाहिँ त्यसलाई प्रायोरिटाइज चाहिँ गर्छौँ है।
हजुर
मतलब मेन्टल हेल्थको हेल्प चाहियो भने हामीहरूले होइन होइन थेरापी छ साइकेट्रिस्टको होइन, हस्पिटलाइजेसन गर्ने जे गर्नुपर्ने त्यो कुराको एक्सेस चाहिँ छ, प्लस हामीहरू त्यसलाई प्रायोरिटाइज पनि गर्छौँ होइन।
हजुर। यही कुराहरू जस्तो अब अहिले त हामी अमेरिकामा छौँ है, अमेरिकामा पनि जति पनि नेपाली समुदायको मानिसहरू हुनुहुन्छ धेरैजना चाहिँ यस्तो खालको मेन्टल हेल्थ सम्बन्धी प्रब्लमहरूबाट गुज्रिरहेको हामीले पाएको छौँ है।
हजुर
अब यसको लागि पछाडिका धेरै कारणहरू छन्। अब त्यसको पनि क्याटेगोरीहरू फरक फरक छन् है। जस्तो ससाना बच्चा बच्चीहरूको उनीहरू जाने बाटो फरक छ। अन्डरग्राडहरू जो आएको हुन्छ नि उहाँ नेपालदेखि चाहिँ ठुलो सपना अमेरिकामा यो होला त्यो होला भनेर आउँछन्, यहाँ आइसकेपछिको ग्राउन्ड रियालिटी फरक छ।
हजुर
अझै हाम्रो त प्यारेन्ट्सहरूले एक्सपेक्टेसन पनि राखिदिरहेको हुन्छ कि छोरो अमेरिका छ, छोरी अमेरिका छ, पैसा पठाउँछ, ऋण तिरौँला, घरको तला थपाउँला भन्ने पनि हुन्छ। स्टुडेन्टमा आइरहेको छ, उसको फी तिर्नलाई समस्या भइरहेछ, काम पाइरहेको छैन होइन।
डेफिनेटली
यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मेन्टल हेल्थ बिग्रिने अनि सुसाइडल कुराहरू आउने, केही समय अगाडि मात्रै पनि यहीँ डालसमा पनि सुसाइडको त्यस्तो घटनाहरू आइरहेको छ।
हजुर।
यो चिजलाई कसरी हेर्नु भएको छ?
यो कुराहरू फर्स्ट कुरा सुसाइड भनेको एकदमै इम्पोर्टेन्ट सिरियस टपिक पनि हो। हामीहरूले एउटा गल्ती चाहिँ के गर्छौँ होइन, बुझ्नमा चाहिँ ल हिजोसम्म त ठिकै थियो त, हाँस्ने खेल्ने, किन सुसाइड गर्नु परेको होला, किन यस्तो भन्ने कुरा। तर सुसाइड भन्ने कुराहरू होइन लाइफको सबैभन्दा ठुलो कुरा भन्यो भने लाइफ हो होइन, आफ्नो अथवा वरिपरिको मान्छेको। यदि होइन हामीले जुन न्युजको कुरा गर्दै हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि लिएर आफूलाई नै होइन संसारदेखि नै हटाउने भन्नु भनेको त ठुलो कुरा भयो नि त। अनि त्यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू लाइफ जस्तो सबैभन्दा प्रेसियस कुराले नै हटाउँदैछ भनेपछि उसको दिमागी हालत कस्तो थियो होला, अथवा उसको होइन कति सफर गरेको थियो होला, कति पेनमा थियो होला भन्ने कुरा हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। मेन क्वेसन त यसमा गर्नुपर्ने चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ जो मान्छेले सुसाइड गर्यो त्यो मान्छेले अगेन हामीले उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर रिसोर्सेसहरूको होइन युज चाहिँ किन भएन होइन, अथवा वरिपरि भएको कुराहरूको प्रायोरिटाइज किन नगरेको, अथवा उहाँको वरिपरिको साथीभाइ समुदायहरूले त्यसलाई किन चाहिँ नदेखेको भन्ने कुराहरू।
तपाईँ एउटा विज्ञको हिसाबले कोही मान्छे एकदम हेल्दी, मेन्टल्ली हेल्दी मान्छेले अपरझट कुनै डिसिजन गरेर सुसाइड गर्न सक्छ वा मेन्टल्ली भनौँ न मानसिक रूपमा अस्वस्थ भएको मान्छेले मात्रै सुसाइड गर्ने हो? What do you think?
Usually सुसाइडको कुराहरू हामीहरूको समुदायमा देख्ने भनेको चाहिँ सेकेन्ड वान ग्रेजुअली नै गरिरहेको हुन्छ होइन। जस्तै हामीहरूको डिप्रेसनको मान्छेहरूमा होइन होपलेसनेस, वर्थलेसनेस होइन, अनि यो कुराहरू जति बिग्रिँदै जान्छ एउटा पोइन्टमा गइसकेपछि उसले चाहिँ होइन जुन आफ्नो लाइफभन्दा अथवा लाइफसँग डिल गर्ने कुराहरूभन्दा जस्ट लाइफ नै छोड्नु नै सजिलो भन्ने सोचिरहेको हुन्छ। त्यो भएको भएर मेन्टल हेल्थको कुराहरूमा सुसाइडको कुराहरू अगाडि ल्याउनु पर्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा भयो है। अनि त्यही भएर हामीहरूले सुसाइडको जस्तै हामीहरूले रिसोर्सेसहरूको युज गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ हामीहरूले गर्छौँ है। हटलाइन नम्बरहरू पनि थुप्रो हुन्छ, हजारौँ मान्छेले कल गर्छ हरेक दिन।
हजुर,
988 नम्बर छ है, त्यसमा हामीहरूले डिल गर्न सक्छौँ, त्यसमा कल गर्ने अनि त्यसमा हामीहरूले रिसोर्सेसहरू युज गर्न सक्छौँ है। त्यसमा चाहिँ हामीहरूको कल गऱ्यो भने हजुर सुसाइडल हुनुहुन्छ भने त्यसमा चाहिँ होइन क्राइसिस इन्टरभेन्सनहरू जसमा चाहिँ हजुरको प्रब्लम भएको कुराहरू के के कुराले चाहिँ सुसाइडल टच आयो भन्ने कुराहरूको चाहिँ हेल्प गर्ने कुराहरू चाहिँ हुन्छ। सरी, हजुरको क्वेसनबाट म टाढा गएँ। हजुरको क्वेसन के थियो?
होइन, लगभग त्यही नै छौँ हामी।
हजुर।
जस्तो कोही मान्छेको दिमागमा चाहिँ सुसाइडल थट आइरहेको छ, म फेलियर भएँ, म फ्यामिलीको लागि केही गर्न सकिनँ अथवा म आफ्नै लाइफसँग पनि फ्रस्ट्रेटेड भएँ भने अब त्यो खालको मान्छेलाई कसरी चाहिँ त्योबाट बाहिर निकालेर उसको मेन्टल हेल्थ ठिक गर्नको लागि चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ? प्रक्रिया के हो? लाइक काउन्सिलिङ मात्रै एउटा उपाय हो कि अथवा होइन आफैले उसले व्यक्तिगत रूपमा घरमै पनि के गर्न सक्छ कि होम रेमेडीहरू केही हुन्छ कि?
सो यहाँ युजली मेन्टल हेल्थको कुराहरू एउटा मिथ के पनि छ भने मेन्टल हेल्थमा जाने भनेको मान्छे कि होइन अघि अघि भनेको जस्तै क्रेजी पागल भन्ने त्यो टर्महरू युज त गर्दैनौँ। हामीहरूको मेन्टालिटी नै त्यही छ नि त, सोच त होइन कि मान्छे ठिक हुन्छ कि पागल हुन्छ। त्यो भइसकेपछि हामीहरूको मेन्टल हेल्थमा फर्स्ट कुराहरू भनेको चाहिँ सोच बदल्नु पर्ने चाहिँ हुन्छ है।
हजुर।
हामीहरूको नजिकको मान्छेहरूलाई होइन प्रब्लम छ भने होइन आफूले हेल्प गर्नु सक्नु पऱ्यो, सक्दैन भने रिच आउट भन्छु कि रिच आउट पर्सनल्ली अथवा प्रोफेसनल्ली।
हजुर।
पर्सनल्ली भन्ने कुराहरूमा नजिकको मान्छेसँग होइन साथीभाइ हुन्छ जोसँग क्लोज हुनुहुन्छ, जसले हजुरले बुझ्छ उसँग रिच आउट गरौँ, डेफिनेटली त्यसले चाहिँ हेल्प गर्छ। किनभने मेन्टल हेल्थ प्रब्लम भएको मान्छेलाई सोसल सपोर्ट भनेको एकदमै ठुलो कुरा हुन्छ, फ्यामिली सपोर्टहरू है, त्यो चाहिने कुरा हुन्छ।
हजुर। हजुर।
अर्को कुराहरू फिजिकल हेल्थ र mental health directly related to each other है। हामीले भन्छ कि फिजिकल हेल्थ हार्डवेयर हो भने मेन्टल हेल्थ सफ्टवेयर होइन, त्यो भएर एकअर्काको प्रोसेसिङको कुराहरू मेन्टल हेल्थबाटै हुन्छ। त्यो भएर फिजिकल हेल्थ र मेन्टल हेल्थ जति एकले अर्कोलाई चाहिँ इम्प्याक्ट गर्छ। फिजिकली हेल्थी हुने होइन, डाइटको कुराहरू, एक्सर्साइजको कुराहरू, गुड स्लिपको कुराहरू भयो। अर्को म अझै पुस गर्ने युजली सबैलाई भनेको माइन्डफुलनेसको कुराहरू होइन, स्पिरिचुअलिटीको, जुनमा मेडिटेसनहरू, योगाहरू होइन, ब्रिदिङ एक्सर्साइजहरू है। म पर्सनली पनि वर्षौँदेखि गर्ने भएको भएर यो कुराहरू म चाहिँ होइन मेन्टल हेल्थको प्रब्लम भएको लागि मात्रै होइन, रेगुलर मान्छेले पनि सधैँ गर्नु सक्ने कुराहरू चाहिँ हो
सो यो योगाहरूको कुराहरू, स्पिरिचुअलिटीको कुराहरू पनि कहीँ न कहीँ आएर यता जोडिन्छ।
डेफिनेटली होइन। हामीहरूको एउटा सक्सेसफुल राम्रो लाइफ बन्नको लागि मेन्टल र फिजिकल हेल्थ दुवै इक्वली इम्पोर्टेन्ट छ नि। त्यही भएर फिजिकल्ली कति कुरा हाम्रो सिम्पल कुराहरू हुन्छ, हामीहरूले त्यसलाई एक्जिक्युट नगरेरै हुन्छ होइन, ह्याबिटमा नलागेको भएर होइन। मेन्टल हामीहरूले इमोसनल रेगुलेसनको कुरा गऱ्यौँ अघि है, प्रब्लम सल्भिङ गर्ने होइन, अनि फिजिकल हेल्थलाई प्रायोरिटी दिने अथवा मेन्टल हेल्थको कुराहरूमा होइन जर्नलिङको कुराहरू भन्छ हामीहरूले, दिमागमा भएको कुराहरू एक्सप्रेस गर्ने होइन, कुरा गर्ने होइन, अथवा यो कुराहरू माइन्डफुलनेसको कुराहरू, त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। अनि अर्को कुराहरू भन्छौँ कोपिङ स्किल्सहरू, हबिजहरू, मन लागेको कुरा चाहिँ गरौँ।
हजुर।
हजुरलाई होइन म्युजिक सुन्न मनपर्छ होइन, म्युजिक बजाउनु मनपर्छ, आर्ट मनपर्छ होइन, स्पोर्ट्स जे मनपर्छ त्यो कुरामा चाहिँ फोकस गरौँ। किनभने
कसैले केही भन्ला भनेर आफूलाई मन लागेको कुरा दबाएर राख्नु भएन।
त्यो चाहिँ नगरौँ, किनभने अघि हामीले सेल्फ केयर हो, आफ्नो केयर गरौँ so that you can help the person next to you, आफ्नो फ्यामिलीको लागि होइन।
हजुर।
त्यो भएर यो कुरा इम्पोर्टेन्ट कुराहरू हो। अझै इम्पोर्टेन्ट कुरा म भन्ने चाहिँ अघि पनि भनेको कुराहरूमा प्रायोरिटाइज चाहिँ गरौँ मेन्टल हेल्थलाई।
हजुर।
हामीहरू कतिपल्ट त अब रिजनिङ अघि हजुरले पनि भन्नुभयो है, नेपालीहरू होइन, म पनि स्टुडेन्ट भएर आएको भएर त्यो रिलेट गर्ने कुराहरू है, बट हामीहरू आयो होइन स्कुलिङ सकेपछि यहाँको हाम्रो अमेरिकन ड्रिम भन्यो होइन, कल्चरल सकको कुराहरू हुन्छ, अनि त्यसपछि हामीहरूको होइन मध्यमवर्गीयबाट आएको हुन्छ धेरैजना नै, धेरै जस्तो त हामीहरूले त नेपालबाट होइन कि यहीँ नै एकदमै त्यही नै हुन्छ, अवस्था पनि त्यही नै हुन्छ।
यहीँ कमाएर यहीँ तिर्ने कलेज फी पनि भनेरै आएको हुन्छ धेरैजना। हजुर हजुर।
त्यो गर्दाखेरि जस्तै सातै दिन काम गरेको छ होइन, हरेक दिन कलेज गएको छ। अनि अर्को कुरा ह्युमन नेचरको गाह्रो भनेको स्टेबिलिटी चाहिँ खोज्छ, स्थिरता चाहिँ। अब यहाँ आइसकेपछि अब होइन पर्मानेन्ट रेसिडेन्ट भन्नुपर्छ अथवा जब सेक्युरिटी अथवा फाइनेन्सियल सेक्युरिटी, यो कुराहरू होइन को जुझ्दा जुझ्दा फेरि हामीहरूको मेन्टल हेल्थ चाहिँ थाहा पनि हुँदैन कि स्लोली हाम्रो एङ्जाइटी, डिप्रेसन, सेल्फ इस्टिमको त धजिया उडेको हुन्छ कतिपल्ट। कतिले बुझ्नुहुन्छ तर धेरैजनाले बुझ्दैन। अगेन रिजन पनि छ। अब प्रायोरिटाइज के गर्ने भन्ने कुराहरू मसँग फर इक्जाम्पल मेन्टल हेल्थको निड छ भने म कलेजको ट्युसन पे गरौँ कि मेन्टल हेल्थमा जाउँ भन्ने। अनि युजली हाम्रो त फर्स्ट चोइस त होइन अरूमै गर्छौँ होइन, त्यो पनि प्रब्लम भएको चाहिँ हो।
सो अब यो समस्याहरूबाट जो गुज्रिरहनु भएको छ अथवा यो समस्याबाट गुज्रिनै नदिनका लागि तपाईँको सल्लाह चाहिँ के हुन्छ? स्पेसली स्टुडेन्टहरू हामीलाई धेरैजनाले सुन्नु पनि हुन्छ, हेर्नुहुन्छ होइन, उहाँहरूलाई भाइ बहिनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
पहिलो कुरा रिसोर्सेसहरू छ भएको हुन्छ है। हजुर स्टुडेन्ट भएर आइसकेपछि स्कुल जुन कलेजमा हुनुहुन्छ, जुन युनिभर्सिटीमा हुनुहुन्छ, डेफिनेटली रिसोर्सेसहरू चाहिँ हुन्छ युनिभर्सिटीहरूमा काउन्सिलिङको होइन अथवा हजुरको क्राइसिसहरूको बारेमा हरेक होइन। यहाँको राम्रो कुरा भनेको पनि त्यही हो, हरेक स्कुल हरेक युनिभर्सिटीहरूमा चाहिँ मेन्टल हेल्थको हेल्पहरू चाहिँ डेफिनेटली दिन्छ। सो त्यो चाहिँ प्रायोरिटाइज चाहिँ गरौँ। अर्को कुरा भनेको सेल्फ केयर चाहिँ धेरै इम्पोर्टेन्ट छ है। हजुर बिजी हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ होइन, आफ्नो कलेजको लागि होइन ट्युसन मिलाउँदै हुनुहुन्छ, प्लस ग्रेड्सहरू मेन्टेन गर्ने सब कुराहरूमा आफ्नो लागि टाइम चाहिँ चाहिन्छ है होइन। हामीहरूको कति देख्छ कि स्टुडेन्टहरू आएदेखि होइन 6 महिना 7 महिनासम्म काम गरेको गरे एक्कासी एउटा आउटबर्स्टहरू हुने कि एङ्जाइटी एट्याक, प्यानिक एट्याक अनि डिप्रेसनहरू, अनि त्यसपछि लास्ट स्टेजमा गएर होइन साइकेट्रिक हेल्प नै निड गर्ने सम्म पुग्छ। त्यसो नगरौँ, प्रायोरिटाइज गरौँ, रिच आउट गरौँ होइन। सबैसँग कुरा गर्नु नसके पनि एक दुईजना नजिकको मान्छेसँग होइन कुरा गरौँ, एक्सप्रेस गरौँ। अनि यो मेन्टल हेल्थको कुराहरूमा माइन्डफुलनेस भनेको त्यति ठुलो कुरा पनि होइन, ठुलो होइन इन सेन्स that दिनमा 10-15 मिनट मिलाउन सक्यो भने डेफिनेटली धेरै नै होइन हेल्प गर्छ। अनि अर्को कुराहरू हुन्छ प्रब्लम सल्भिङको कुराहरू, लोकस अफ कन्ट्रोल भन्छु कि यदि कुनै प्रब्लम छ भने हजुरको लाइफमा यदि यो कन्ट्रोलमा छ कि छैन त, यदि हजुरको कन्ट्रोलमा छ भने त्यसलाई प्रब्लम सल्भ गरौँ, उपाय के छ।
हजुर,
तर कति कुराहरू हाम्रो कन्ट्रोलमा आउँदैन होइन। एउटा कुरा इमिग्रेसनको कुराहरू अथवा हाम्रो होइन यो स्ट्याटसको कुराहरू त कति कुराहरू कन्ट्रोलमा छैन। कन्ट्रोल नभएको कुरालाई ओभरथिङ्क गरेर नबसौँ होइन, नेचर अफ the problem बुझौँ।
एक्ज्याक्टली।
हजुर
जुन चिज आफ्नो कन्ट्रोलमै छैन, आफूले के नराम्रो गर्न सकिन्छ न नराम्रो अरू कसैले त्यसमा चाहिँ गरिरहेको हुन्छ भने हामीले त्यसमा ओभर थिङ्क गरेर चिन्ता लिएर सबै आफ्नो दिन बिगारेर त केही पनि हुनेवाला छैन होइन।
हजुर के हुँदैन। हजुर
र मैले देखेको धेरै हाम्रो नेपाली कम्युनिटीको जो नयाँ आउनु भएको छ, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो डिबी परेरै आउनेहरू, सुरुमा आउने बित्तिकै चाहिँ यसरी लाग्नुहुन्छ कि त्यो अमेरिकामा काम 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 गर्ने भनेर 18 घन्टा 20 घन्टा काम गर्ने मान्छे पनि मैले भेटेको छु क्या।
हजुर
सातै दिन काम गरिदिने होइन।
हजुर
अब मान्छेको शरीरलाई त आराम पनि चाहिन्छ, रिफ्रेसमेन्ट रिक्रिएसन चाहियो, माइन्डलाई त फ्रेस बनाउनु पऱ्यो नि त, बेला बेलामा भ्याकेसनहरू जानु पऱ्यो होइन।
हजुर हजुर
त्यो चिज, त्यो कल्चर चाहिँ धेरै कममा मात्रै पाइन्छ सायद, त्यो पनि केही कारणहरू होला यो मेन्टल हेल्थहरू बिग्रनुको पछाडि होइन।
डेफिनेटली हो। किनभने म आफ्नै कुरा गर्दा त्यो टाइममा जतिखेर अगेन नेपालमा हामीहरूले जुन किसिमको लाइफस्टाइल बिताएको हुन्छौँ, फर्स्ट कुरा त कल्चरल सक भन्यो होइन, अमेरिकन ड्रिम भन्यो, यहाँ आइसकेपछि रियालिटी डिफ्रेन्ट छ सोचेको भन्दा चाहिँ।
एक्ज्याक्टली।
अनि त्यसमा दिनरात है सातै दिन काम गऱ्यो, रेस्ट छैन भनेपछि वान वे the other त डेफिनेटली फरक त पर्छ नि होइन, धेरैले भएको चाहिँ त्यो हो।
एउटा घटना घटाएको थियो हाम्रो, तपाईँले पनि सुन्नुभयो होला, ममता काफ्लेको भर्जिनियाको है।
हजुर हजुर
उहाँको हस्बेन्ड अहिले कस्टडीमा नै हुनुहुन्छ र उहाँको हस्बेन्डलाई नै उहाँको मर्डरको चाहिँ चार्ज लागेको छ, अब केस अदालतमा पुगेको छ।
हजुर
त्यो घटनाको जति पनि विवरणहरू बाहिर आउन थाले, मैले पनि मिडियामा धेरै नजिकबाट त्यसलाई कभर गरेको थिएँ र धेरैजना मैले दिदीबहिनी आमाहरूलाई भेट्दाखेरि त्यो घटनापछि चाहिँ त्यो घटनाको बारेमा जति सुन्यो, त्यो ममताको अनुहार जति सम्झियो, कहीँ कतै देख्यो भने पनि म त झट्ट तर्सिने जस्तो, आफ्नै हस्बेन्डलाई देख्दाखेरि पनि ओहो के हो के हो, मलाई त मेरो हस्बेन्डले नै यस्तो गरिदिन्छ कि भनेर डर लागेको जस्तो, हस्बेन्डको नजिकै जाँदाखेरि कुनै चक्कुहरू धारिलो हतियार देख्दाखेरि मलाई आक्रमण गरिदिन्छ कि जस्तो भने जस्तो यस्तो भयो भनेर धेरैजनाले पर्सनली मलाई पनि म्यासेज गर्नुभएको थियो क्या।
हजुर
यो चाहिँ के हो खास यो?
हजुर, हामीहरूले यो कुराहरू हजुरले मैले पनि सुनेको है, मैले कति नेपालीहरूमा पनि थेरापी दिने बेलामा यो क्वेसन चाहिँ आइराख्ने नै हो, यो ममता काफ्लेवाला चाहिँ।
हजुर
यसमा चाहिँ एउटा भन्छ हामीले कग्निटिभ डिस्टोर्सन भन्छ कि, कुनै पनि त्यसमा स्पेसिफिक भन्नुपर्दा पनि ओभर जेनरलाइजेसन भन्छ कि हजुरको लाइफमा एक दुईपल्ट कुनै कुरा अथवा हजुरको वरिपरि हजुरलाई हुनु पनि परेन भएको छ भने फ्युचरमा गएर त्यो कुरा फेरि हुन्छ भन्ने कुराहरू होइन।
हजुर।
फर इक्जाम्पल हजुरको दुईपल्ट ब्रेकअप भएको छ भने नेक्स्ट टाइम चाहिँ म रिलेसनसिपमै बस्नु नचाहने किनभने मेरो पहिला ब्रेकअप भएको छ, फेरि भइहाल्छ।
फेरि ब्रेकअप भइहाल्छ, किन रिलेसनमा बस्ने भन्ने।
एक्ज्याक्टली त्यो किसिमको यो जुन किसिमको होइन चक्कु देखेर डराउने भन्यो, यो चाहिँ एक किसिमको डर चाहिँ हो। तर अझै क्लियरली भन्नुपर्दा एङ्जाइटी भन्छ कि जेनरलाइज एङ्जाइटीमा त्यो पनि कग्निटिभ डिस्टोर्सन, नकारात्मक सोचहरू, रङ वे अफ थिङ्किङ हो।
हजुर हजुर
यो कुराहरू प्रोसेसिङ गर्ने भन्छ कि हामीहरूले इन अ वे आफूले ट्रमा कतिपल्ट चाहिँ ट्रमा फेस आफूले नगरे पनि आफूलाई चाहिँ फिल चाहिँ हुन्छ। कतिपल्ट जस्तै हामीले धरहरा सुन्दा मतलब अर्थक्वेकमा भएको चाहिँ अब डाइरेक्टली फेस गऱ्यो भने अरूले भोगेको कुराले देखेर पनि ट्रमा रियाक्सन चाहिँ हुनसक्छ।
एक्ज्याक्टली। हो।
यहाँ धेरैको भएको चाहिँ त्यो हो। त्यो भएर यो कुरालाई
अब योबाट ओभरकम कसरी गर्ने, यहाँबाट बाहिर निस्किने जो जो त्यस्तो फेजमा हुनुहुन्छ नि, अथवा कुनै घटना घट्यो हाम्रो समाजमा, ओहो त्यो घटना मलाई पनि घट्छ कि यो हुन्छ कि भनेर ओभर थिङ्क गर्ने त्यो आउँछ नि, यसको लागि चाहिँ उपायहरू के के हुन सक्छन् त? कसरी चाहिँ त्यो बाटो फरक हुन्छ नि, अब स्ट्रेस नलिनको लागि के गर्दा बेटर होला?
एउटै कुरा त है, अब अघि हामीले कुरा गऱ्यौँ माइन्डफुलनेसको कुराहरू, मेडिटेसन, जर्नलिङ अथवा हामीले भने मेडिटेसन, जर्नलिङ, ब्रिदिङ एक्सर्साइज चाहिँ it's like drinking water भन्छ कि कुनै पनि मान्छेले जहिले गरे पनि राम्रो, एटलिस्ट होइन बडीलाई काम गर्नको लागि होइन माइन्डलाई काम गर्नको लागि त्यो चाहिँ धेरै राम्रो नै छ। अर्को कुरा भनेको हामीहरू यो नकारात्मक सोचलाई च्यालेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। ओभर थिङ्किङको कुराहरू हुन्छ नि, कुनै पनि प्रब्लम भयो भने त्यसमै सोचेर चाहिँ नबसौँ, किनभने अघि पनि कुरा गरेँ just it makes it worse. त्यसको लागि हामीले च्यालेन्ज गर्ने भन्छौँ। फर इक्जाम्पल हजुरले भन्नुभयो कि ल होइन मेरो हस्बेन्डले देख्यो कि मेरो चाहिँ होइन मलाई पनि त्यो नाइफले इन्जर गर्छ कि भन्ने छ भने एभिडेन्स र फ्याक्ट्सको कुरा गर्छ कि हामीहरूले, जुनमा चाहिँ what are the facts or evidence that he is going to harm me होइन। किनभने हामीहरूको यो कग्निटिभ डिस्टोर्सन अथवा नकारात्मक सोच आउनु भनेको कुनै पनि एभिडेन्स बिना नै हुन्छ, किनभने दिमागले त्यो भन्यो होइन भन्ने हुन्छ भने फर्स्ट कुरा च्यालेन्ज गरौँ।
हजुर।
च्यालेन्ज गर्नुको लागि होइन टिपिकल कुराहरू फ्याक्ट्स के छ त होइन, उसले त मलाई होइन
पहिला त्यो प्रयास गरेको थियो कि थिएन होइन?
एक्ज्याक्टली हजुर
विगतमा आफूमाथि त्यस्तो प्रयास केही भएकै थिएन, एकदम लभिङ केयरिङ हस्बेन्ड छ, तर एउटा कुनै घटना घट्यो भन्दैमा त्यो चिज मसँग हुन्छ भन्ने कुरा त भएन।
त्यो भएन। अझ त्यही त हामीहरूलाई हामीहरूमा नेपालीहरूमा चाहिँ छ जेनरलाइज एङ्जाइटी, धेरै चिन्ता गर्ने, over think, racing thoughts, constantly worry गर्ने बानी चाहिँ छ। त्यो भएर कुरा पनि हजुर
कुरा पनि फेरि धेरै हुन्छ। हामी पछिल्लो समय सोसियल मिडियाहरूमा हेऱ्यो भने कहिले कुनीको आयुष र एलिजेको के भयो, कसको आमाले कसको छोरालाई मुद्दा हाल्यो, त्यसपछि कुनी के कसको चाहिँ कसलाई के गर्यो, व्यक्तिगत सम्बन्धहरूमा व्यक्तिगत कुराहरू चाहिँ सामाजिक सञ्जालहरूमा यति धेरै आइरहेको हुन्छ।
हजुर हजुर
जस्तो अब पब्लिक टपिक भएको भएर एलिना चौहान सिङ्गरको रिसेन्टली डिभोर्स भयो, बिहे गरेको केही समयमा होइन, त्यस पछाडि फेरि त्यो डिभोर्सको कुराहरूलाई लिएर मलाई डोमेस्टिक भाइलेन्स गरेको थियो भनेर उहाँले फेरि पोस्टहरू गर्न थाल्नुभयो, विभिन्न फोटोहरू हाल्न थाल्नुभयो।
हजुर
त्यो 2-4 महिना नेपाली अडियन्सहरूलाई चाहिँ त्यो एउटा कामै भयो क्या, त्यसको पक्षमा विपक्षमा बोल्ने, भिडियो बनाउने, पोस्ट गर्ने होइन।
हजुर हजुर
यो भने चाहिँ I think यो चिजहरूले पनि कहीँ न कहीँ मेन्टल हेल्थमा असर गर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
डेफिनेटली गर्छ। हामीहरूको कुरा गर्ने भने है अहिलेको 5 वर्ष 10 वर्षमा मेन्टल हेल्थ कहाँ जान्छ भनेर सोध्यो भने रिसर्चेसहरू होइन युएसमा होइन राम्रै छ भनेपछि नेपालहरूमा पनि बिस्तारै त्यो चाहिँ बढ्दै जान्छ भने रिसर्चेसहरू बढ्ने क्रममा अर्को साइड कुरा के छ भने मेन्टल हेल्थको प्रब्लम पनि बढ्ने चान्स धेरै नै छ, स्पेसली अहिलेको नयाँ बच्चा बच्चीहरूमा धेरै नै छ।
हजुर हजुर।
एउटा मेन कुरा भनेको चाहिँ इन्टरनेट एरा, इन्टरनेटको कुराहरू धेरै राम्रो कुरा छ इन्टरनेटबाट है, तर अझै यसमा नराम्रो कुराहरू पनि धेरै नै छ।
राम्रो भन्दा नराम्रो कुरा चाँडै आउँछ फेरि मान्छेलाई, त्यसले अट्याक पनि गर्छ कि।
आउने चाहिँ थियो, एट्र्याक्ट गर्छ होइन। स्पेसली हामीले धेरै देख्छौँ, कम्पेयर गर्ने बानी हुन्छ।
हजुर
सेल्फ इस्टिमको त हामीहरूले यो होइन, जस्तै एउटा कुरो के हुन्छ, कुनैमा पोस्टमा देख्छ कोहीले, अनि युजली सोसियल मिडियामा राख्ने भनेको त ह्याप्पी कुराहरू राख्छ।
हजुर
जो मान्छेको मेन्टल हेल्थ हल्का स्याड छ, डिप्रेस छ भने देख्ने बित्तिकै ल मेरो लाइफ मात्रै खत्तम, उसको त ह्याप्पी छ होइन। त्यससँग कम्पेयर गर्ने, जेलसी हुने होइन, सेल्फ वर्थहरू अथवा होइन त्यो कुराहरू हुन्छ भने अर्को कुराहरू हामीहरू स्याड कुरा स्मार्टफोन अथवा हामीहरू इलेक्ट्रोनिक्समै डुबेर बस्छ कि होइन।
हजुर हजुर
त्यो कुराले गर्दा अस्ति कोभिडकै इक्जाम्पलमा हामीले के देख्न सक्छौँ होइन, त्यो कोभिड टाइममा हामीहरू मान्छे भित्र बसिसकेपछि एक्चुअल रेगुलर लाइफस्टाइल बिताउनलाई सोसल एङ्जाइटी एकदमै बढेको थियो होइन, वर्ल्ड वाइड नै। यो कुराहरू यो स्मार्टफोनहरू इन्टरनेट एराले चाहिँ धेरै प्रब्लम ल्याएको चाहिँ हो होइन। इन्ट्रेक्ट गर्ने कुराहरूमा पब्लिक ट्रु कनेक्सनहरू होइन, ह्युमन कनेक्सनहरू होइन। ह्युमन्स भनेको इभेन्चुअली खोज्नु भनेको कनेक्सन हो है, सोसल बिङ हो हामी। तर यो कुराको प्रब्लम चाहिँ के भइरहेछ, फोनहरूको स्मार्टफोन इन्टरनेटको रिजनले मान्छे धेरैभन्दा धेरै डिट्याच भएको छ, आफूमै विथड्र हुने, आफैमै भिडियो गेम मुभिज त्यसमै रहने। अनि त्यो रिजनले पनि अभियसली होइन मेन्टल हेल्थले चाहिँ डाइरेक्टली नै इम्प्याक्ट छ, अझै वर्स हुने चाहिँ होइन डेटाहरू चाहिँ।
सम्भावनाहरू बढी छ।
हजुर
म आफैले पनि अनुभव गरेको कुरा, जस्तो बिहानदेखि उठ्यो होइन, अब टिकटकहरूमा कन्टेन्टहरू बनाइन्छ अनि के के आएछ भनेर हेरिन्छ, अनि कम्प्युटरमा बस्यो, इमेलहरू चेक गर्यो, आफ्नो बिजनेसको कामहरू गर्यो, गर्दा गर्दै गर्दा गर्दै त्यो कम्प्युटर, ल्यापटप अनि टेलिभिजन, युट्युब, नेटफ्लिक्स गर्दा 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 होइन, ओहो अब I need a break भन्ने जस्तो भएपछि अनि इभिनिङमा सबै बन्द गरेर एकछिनलाई आधा घन्टाको लागि पार्कमा गएर दुई राउन्ड हिँड्दाखेरि पनि यति फ्रेस फिल हुन्छ नि।
हजुर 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 हजुर
त्यो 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 संसारबाट बाहिर निस्किएर नेचरसँग रमाउँदाखेरिको, चाहे त्यो जाडो होस् गर्मी होस् होइन, त्यो हिँड्दाखेरिको फ्रेसनेस, त्यसले चाहिँ फेरि रिचार्ज गरे जस्तो अनुभव हुन्छ क्या मलाई चाहिँ।
डेफिनेटली।
I think त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट होला जस्तो लाग्छ कि।
हो, अब एउटा कुरा यसमा रिसर्च गर्ने सेल्फ केयरको कुराहरूमा स्पेसको कुरा पनि हुन्छ है। अब मैले कपल्स काउन्सिलिङ गर्ने बेलामा पनि आउने कुरा चाहिँ यो हुन्छ, स्पेस इन अ सेन्स पर्सनालिटीहरू डिफ्रेन्ट हुन्छ मान्छेहरूको है, इन्ट्रोभर्ट एक्सट्रोभर्ट हुन्छ। स्पेस आफ्नो पर्सनल स्पेस चाहिँ चाहिन्छ नि। अनि अघि हजुरले अघि भने जस्तै यो फोनहरूमा रिल्सहरू भनेपछि हाम्रो एटेन्सनहरू होइन एकदमै डिस्ट्र्याक्सनहरू होइन, नेक्स्ट जेनेरेसनको मान्छेहरूको एटेन्सन स्प्यान एकदमै कम हुनेवाला छ होइन।
हजुर।
अहिलेको चाहिँ नेक्स्ट जेनेरेसन अझ बढ्दै जान्छ, कम हुँदै जान्छ। त्यो भएको भएर हामीहरूले जति सक्यो होइन, हामीले अघि भनेको माइन्डफुलनेसको कुराहरू म पर्सनली पनि एक्सपिरियन्स गरेको, म चाहिँ होइन मेडिटेसनहरू योगा गर्ने भएको भएर मैले 3-4 दिनको एक्सटेन्सिभ योगा टाइपको गरेको चाहिँ त्यो एक टाइममा है।
ए हजुर,
4 दिनपछि रियल वर्ल्डमा फोनको अगाडि आउने बेलामा चाहिँ त्यो हुन्छ नि स्ट्रेस लेभलहरू एकदमै बढ्ने, आत्तिने सब होइन। अब अहिले चाहिँ हामीहरू माइन्डफुल छैनौँ किनभने हाम्रो अगाडि 24 घन्टा फोन छ, तर त्यो डिफ्रेन्सहरू होइन इलेक्ट्रोनिक्सको अगाडि होइन नराखेर 4 दिनपछि हेर्दाखेरि वे डिफ्रेन्सेस चाहिँ हुन्छ। किनभने हाम्रो अहिले चाहिँ इलेक्ट्रोनिक्स त पार्ट अफ our life नै भइसक्यो होइन।
हो,
पोजिटिभ कुरा भन्दा नेगेटिभ चाहिँ धेरैतिर हामी लागेको चाहिँ हो जस्तो छ।
एक्ज्याक्टली। पोजिटिभले भन्दा नेगेटिभले बढी चाँडै आकर्षित पनि गर्छ मान्छेलाई।
हजुर
मेन्टल हेल्थको इस्युका सिम्टमहरू के के हुन सक्छन्? जेनरल इस्यु, अब यो त भेग छ, जस्तो डिप्रेसनको कुरा हुन्छ, एङ्जाइटीको कुरा भयो, मेन्टल डिसअर्डर, अरू पनि धेरै टर्महरू छन् अब यो टेक्निकल टर्महरू होइन।
हजुर हजुर
सो तपाईँको विचारमा चाहिँ तपाईँले आम जनताले, दर्शक श्रोताले बुझ्ने भाषामा भन्दा चाहिँ ए मलाई के मेन्टल हेल्थमा प्रब्लम छ कि भनेर थाहा पाउनलाई चाहिँ के के सिम्टम्सहरू भयो भने हुनसक्ला?
हजुर है, मुख्यतया हामीले 4वटा मेन एरिया चाहिँ भन्छौँ है सिम्टम्सहरू। मुख्यतया एउटा भनेको कग्निटिभ वे भन्छ, जुनमा चाहिँ कग्निटिभ भनेको थिङ्किङ प्याटर्नहरूमा चेन्ज होइन, नकारात्मक सोच, पेसिमिस्टिक हुने होइन, प्रब्लम सल्भिङमा पनि प्रब्लम सल्भिङ गर्न नसक्ने, जस्ट धेरै चिन्ता गर्ने, वरी गर्ने, यो अथवा कम्पनीहरू जस्तो 10वटा राम्रो कुरा, 10वटा कुरामा 9वटा राम्रो छ, एउटा राम्रो भएन भने होइन त्यसमै लाग्ने, एउटा नराम्रो।
यो भएन, त्यो भएन, यहाँ भएन, त्यता भएन, कम्प्लेनहरू मात्रै बढी आउने, फोकस चाहिँ नराम्रोतिर।
हजुर, डिस्काउन्टिङ the positive भन्छ त्यो रेड फ्ल्याग।
सो त्यहाँ पनि एउटा रेड फ्ल्याग आयो।
हजुर, त्यो चाहिँ हाम्रो सोचमा होइन डिफ्रेन्सेसहरू आउने, नकारात्मक मात्र सोच्ने।
ओके।
अर्को आउँछ इमोसनल चेन्ज, जुनमा चाहिँ होइन स्याडनेसहरू, मान्छे स्याड हुने, एकदमै रोको रोइ गर्ने पनि देख्छौँ, क्राइङ स्पेल्स भन्छ, अथवा एजिटेसन, एकदमै चिडचिडापन, छिटै नै रिसाउने, झर्किने होइन, मान्छे चाहिँ होपलेस फिल गर्ने, हेल्पलेस अनि वर्थलेस पनि।
हजुर।
यो चाहिँ इमोसनल पार्ट भयो। भने अर्को हुन्छ बिहेभियर चेन्ज है। मेबी पहिला हजुरसँग मजाले होइन नाच्ने गाउने पार्टीमा आउने खुसी हुने मान्छे होइन, सबैसँग बोल्ने मान्छे एक्कासी बिस्तारै डिट्याच हुँदै गयो है, कोहीसँग बोल्दैन होइन, इन्टरेक्ट पनि गर्दैन, पार्टीहरूमा पनि आउँदैन, सोसल हुँदैन है।
सोसल हुँदैन। हजुर हजुर।
अर्को भन्छ फिजिकल चेन्जेस, जुनमा चाहिँ फिजिकल्ली नै देख्ने चेन्जेसहरू है, निद्राको होइन, मेन्टल हेल्थको रिजनले निद्रा सुत्दै नसुतेको मान्छेको होइन चेन्ज देखिने पनि। अझै अर्को वेट चेन्जहरू, एपिटाइटको रिजनले कि वेट एकदमै गेन हुने, किनभने जङ्क फुड खाएको छ, बाहिर निक्लेको छैन, बेडको बेडमै छ, अथवा भोकै नलागेर डिस्टिङली होइन वेट लुज गरेको होइन, इदर वे जान सक्यो है। यो चारवटा छ पनि।
ए ओके।
अर्को स्याड कुरा चाहिँ के छ, धेरैजना हामीहरूले नेपालीहरूको देखेको पनि यो सब कुरा चाहिँ लुकाउँछु है। सिम्टम्सहरू त डेफिनेटली चार किसिमको सिम्टम्सहरू हाम्रो बडीले आफूलाई भनिरहेको चाहिँ हुन्छ, देखाइरहेको हुन्छ, दिइरहेको हुन्छ, तर हामीहरूले चाहिँ त्यसलाई लुकाइदिन्छौँ,
दिइरहेको हुन्छ, टेक it easy गर्दै आउँछ अथवा इग्नोरै गरिरहेको हुन्छ।
इग्नोर पनि, टेक it easy पनि।
हजुर।
अनि त्यसपछि एक्कासी हामीले देख्छौँ नि त, हिजोसम्म ठिक थियो, आज एक्कासी सुसाइड गर्यो है, सबै हाँस्ने खेल्ने त थियो भन्ने हुन्छ। त्यो भएर सिम्टम्सहरू देखियो भने त्यसलाई प्रायोरिटाइज चाहिँ गर्नुपर्ने हुन्छ हामीहरूले।
जस्तो कहिलेकाहीँ हामी नै भनौँ न, अब तपाईँले भनेको अहिलेको सिम्टम्सको आधारमा म आफूलाई चाहिँ म मेन्टल्ली ठिक छु भन्ने मैले जज गरेँ आफूले आफूलाई होइन।
हजुर हजुर
तर कहिलेकाहीँ ह्याभिङ सेड that मलाई पनि के के जाँदाखेरि दिमागमा हुन्छ नि, तपाईँले भने जस्तो ए दिक्क लागे जस्तो for a certain time, like आधा घन्टा एक घन्टाको लागि त्यो नर्मल मान्छेलाई पनि त्यस्तो फ्रस्ट्रेसनहरू त हुन्छ डेफिनेटली।
हजुर
कुनै काममा अनसक्सेस हुँदाखेरि नरमाइलो लाग्छ, दुःख लाग्छ होइन, केही आफ्नो चिजहरू गुमाउँदाखेरि नरमाइलो लाग्छ।
हजुर हजुर
अब यहाँनिर चाहिँ कसरी चाहिँ डिफ्रेन्सिएट गर्ने कि यो चाहिँ मेन्टल हेल्थसँग सम्बन्धित इस्यु हो होइन, यो चाहिँ नर्मल कुनै इन्सिडेन्टले भएको इस्यु हो भनेर त्यो डिफ्रेन्सिएसन कसरी गर्न सकिन्छ?
हजुर। एउटा कुरा चाहिँ एउटा होइन मेन्टल हेल्थको इमोसन, अघि भने जस्तो इमोसन रङ कुरा होइन है। इमोसन भनेको हामीहरूको वे अफ लाइफ हो। तर यो डिफ्रेन्सिएट गर्ने एउटा बिग कुराहरू भनेको यसले मेरो रेगुलर लाइफमा होइन प्रब्लम दिइरहेको छ कि छैन। फर इक्जाम्पल इमोसनहरू हामीहरू ह्युमन्स भइसकेपछि हाँस्ने होइन, स्याड हुने सब कुराहरू त हुन्छ नै, तर यो कति कति सिभियर छ, कति फ्रिक्वेन्ट छ होइन।
रिपिट कतिको भइरहेछ त्यही चिज।
हजुर है, अनि त्यो कुराहरूले चाहिँ धेरै उ गर्छ होइन, बुझ्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
अर्को कुरा लाइफस्टाइल नै चेन्ज हुन्छ। हामीले भन्यो मेन्टल हेल्थको होइन हरेक पाटोमा चाहिँ प्रब्लम हुन्छ है, हाम्रो रिलेसनसिपमा, हाम्रो सोसल लाइफमा, हाम्रो होइन वर्कमा लाइफमा। यदि हामीहरूको लाइफमै फोकस छैन, काममा फोकस छैन, घरमा पनि रिलेसनसिपमा प्रब्लम छ, सन्तुष्टि छैन भन्ने कुराहरू, यी कुराहरू हजुरको मेन कुरा चाहिँ रेगुलर लाइफमा इम्प्याक्ट गरेको छ भने चाहिँ हामीहरूले चाहिँ मलाई चाहिँ निड चाहिन्छ है भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ है।
ओके, जस्तो तपाईँले कपल काउन्सिलिङ पनि गर्नुहुन्छ होइन, नेपाली समुदायमा पनि मैले थुप्रै यस्तो समस्याहरू देखेको छु।
हजुर हजुर
म सोसियल इस्युहरूमा पनि भिडियोहरू बनाइरहेको हुन्छु, कन्टेन्टहरू बनाइरहेको हुन्छु र मलाई धेरैजना अमेरिकामा भएको दिदीबहिनी दाजुभाइहरूले रिच आउट गरिरहनु भएको हुन्छ कि मेरो फ्यामिलीमा यो प्रब्लम भइरहेछ, मेरो हस्बेन्डसँग यो भइरहेछ अथवा मेरो वाइफसँग यो प्रब्लम भइरहेको छ, अब हामी सँगै बस्न नसक्ने अवस्थामा पुगिसकेका छौँ, मेरो कुरा बुझ्दै बुझ्दैन, दुईजनाले एकअर्कालाई माया गर्छ, लभ छ, तर पनि उनीहरूको वर्कआउट भइरहेको छैन।
हजुर।
सो यो अवस्थामा के गर्ने?
युजली म कपल्स काउन्सिलिङ गर्ने बेलामा होइन सबै कपल हामीले भन्छ नि कपल्सको कुरा भनेको परालको आगो भन्छ नि, झगडाहरू, यो कुराहरू लभ एन्ड रिलेसनसिप नै हुन्छ। किनभने कपल भनेको नजिक सबैभन्दा इन्टिमेट मान्छे भयो भनेपछि इमोसनहरू पनि स्ट्रङ हुन्छ है। तर त्यो भन्दैमा हामीहरूले गाइडलाइनहरू चाहिँ हुन्छ, मैले चाहिँ ग्राउन्ड रुलहरू भन्छु। जस्तै थेरापी गर्ने बेलामा मैले त्यो चाहिँ पठाउँछु कि मेरो फर्स्ट कुरा त्यहाँ भनेको कुरा चाहिँ टाइम आउट भन्छ कि। फर इक्जाम्पल हजुर र हजुरको होइन वाइफको डिस्कसन हुँदै थियो, आर्गुमेन्टसम्म पुग्न थाल्यो भने टाइम आउट लियो। किनभने कतिपल्ट we say things, we do things we do not actually mean होइन। किनभने इमोसनल अथवा एक्साइटेड स्टेटमा, हाइटेन्ड स्टेटमा हामीले के के बोल्छौँ, के के गर्छौँ त्यो थाहा हुँदैन। त्यही भएर टाइम आउट लियो भने, किनभने धेरैपल्ट के हुन्छ, रिसाएको बेलामा भनेको कुराहरू हामीले होइन 1 वर्ष 5 वर्षसम्म पनि भुल्दैन, किनभने हामीले मेन कुरा गर्छौँ। सो टाइम आउट चाहिँ ल्याउने है, झगडा हुँदैछ भने शान्त भएर त्यो स्पेस चाहिँ ल्याऊ। अर्को भन्छौँ रिफ्लेक्टिभ लिसनिङ होइन, रिलेसनसिपमा कम्युनिकेसन is the key भन्छौँ होइन।
एक्ज्याक्टली।
रिलेसनसिपमा होइन एक्टिभ लिसनिङ, जुनमा चाहिँ आज फर इक्जाम्पल आफ्नो वाइफको कुराहरू अथवा अब आफ्नो हस्बेन्डको कुराहरू सुनिदेऊ होइन, जज नगरिदेऊ। मेन हामीहरूले एउटा ठुलो कुरा खोज्ने भनेको भ्यालिडेसन एक्नोलेजमेन्ट चाहिँ हुन्छ कि होइन, जुनमा चाहिँ उसले भनेको कुरा कति कुरा रङ होला, तर जस्ट कतिपल्ट चाहिँ हामीहरूले मेरो कुरा सुनिदियोस् मात्र होइन, कामबाट घर आएको छ वाइफ भएन, उसले जस्ट मेरो कुरा सुनिदियोस् मात्रै होइन, जज नगरिदियोस् भन्ने मात्र पनि हुन्छ। त्यो गर्नु राम्रो कुरा। अर्को कुरा भनेको बिङ एकाउन्टेबल चाहिँ एकदम इम्पोर्टेन्ट है।
एक्ज्याक्टली।
इगोलाई साइडमा राखेर मेरो गल्ती छ, मैले गल्ती गरेको छु भने त्यसलाई चाहिँ मान्नु पऱ्यो। अनि डेफिनेटली रेस्पेक्ट कुराहरू त हुन्छ नै होइन। अर्को कुरा हामीले भन्छ focus on problem not the person। कतिपल्ट के हुन्छ, फर इक्जाम्पल घरको डिसको कुराहरू, भाँडाको कुरामा प्रब्लम छ भने हामीहरूले त्यो कुरालाई नभएर मान्छेलाई एट्याक गरेको हुन्छ होइन। त्यसपछि हामीले गएको हप्ता होइन, 1 month, 6 month, 5 इयर्सको पुरो पहिलाको कुराहरू ल्याउँछौँ अनि झन् त्यो चाहिँ नेभर एन्डिङ साइकल भन्छ कि त्यो चाहिँ झन् झन् बिग्रिँदै बिग्रिँदै जाने कुरा हुन्छ।
त्यो दिन यस्तो गरेको थियो, यो दिन यस्तो
त्यो भएर अहिले हामीले भाँडाको कुरा गर्दै थियौँ भने भाँडामै फोकस गरौँ होइन, के कुरा थियो त्यो भाँडाको, सल्भ कसरी गर्ने होइन।
त्यो सल्भ कसरी गर्ने?
त्यो भएर हामीले यो ग्राउन्ड रुल चाहिँ भन्छौँ। अनि मैले अझै सबैजना थेरापीमा त जानु हुँदैन, अझै कम्युनिकेसनको कुराहरूमा चाहिँ मैले युजली चाहिँ के चाहिँ होमवर्क चाहिँ दिइरहेको हुन्छु भने what is something I can do differently भन्नु। जस्तै हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई होइन, अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डले चाहिँ मैले गर्न सक्ने कुराहरू चाहिँ के छ त अहिलेसम्म मैले होइन, जस्तै मैले घरको चोर्सहरू, घर होइन, कामहरूमा हेल्प गर्न सक्छु कि, मेरो कम्युनिकेसनमा हेल्प गर्न सक्छु कि, अथवा होइन अब ट्रस्टको कुराहरू हुन्छ, जस्ट आफ्नो निड के छ त्यो कुरालाई चाहिँ एकअर्कालाई बुझाउने होइन। किनभने इभेन्चुअली कम्युनिकेसनले चाहिँ धेरै हेल्प गर्छ। त्यो भयो भने युजली मैले सेसनहरूमा चाहिँ सुरुमा त्यसमै नै फोकस गर्छु कि आउने बेलामा प्रब्लम के भयो त, उसले के गर्यो होइन, के कुरा चाहिँ पोजिटिभ भयो, के कुरा नेगेटिभ कुराहरू, सो यो कुराहरू नै हो।
हजुर। हजुर। जस्तो त्यो अघि तपाईँले टाइम आउटको कुरा गर्नुभएको थियो नि, मलाई कति ठ्याक्कै याद भयो क्या, हाम्रो कतिपय कुराहरू हाम्रो हिन्दू संस्कारमा, अझै नेपाली समाजको संस्कार भनौँ, यो हिन्दूसँग पनि जोड्नुभन्दा पनि घरमा ठाकठुक पऱ्यो भने माइत जाने भन्ने चलन छ नि नेपालमा होइन।
हजुर हजुर छ
I think त्यो पनि वैज्ञानिक रहेछ नि त, किनभने माइत गएपछि कम्तीमा केही समय त त्यहाँ एउटा टाइम आउट भयो, ब्रेक भयो, उता अर्कै उसमा बस्छन् होइन माइतीमा, अनि यता फेरि हस्बेन्ड छुट्टै हुन्छ होला, अनि केही सोच्नलाई एकअर्कालाई समय हुन्छ।
हो हजुर हजुर
त्यसपछि फेरि चलन चाहिँ नेपालको, अनि श्रीमान चाहिँ फेरि ससुरालीमा फकाउन जाने अनि लिएर आउने होइन, कहीँ कतै यो वैज्ञानिक चाहिँ छ जस्तो लाग्यो है।
जाने हजुर होइन, डेफिनेटली यो कुरा मिन पनि गर्छ, रिलेट पनि गर्ने कुराहरू होइन, किनभने स्पेसको कुराहरू हुन्छ।
हजुर।
दुवैजना कतिपल्ट हुन्छ नि, अघि हजुरले भनेको रिलेसनसिपमा लभ मात्रै हुँदैन, हामीहरूले धेरै कुराहरू हेर्नुपर्छ होइन। लभ भन्ने कुराहरू अभियसली फाउन्डेसन त हुनुपर्छ, तर 24 घन्टा एकअर्कालाई देखिराख्दाखेरि पनि होइन, कतिको पर्सनालिटीको कोही इन्ट्रोभर्ट हुन्छ, कति एक्सट्रोभर्ट हुन्छ, कतिलाई आफ्नो स्पेस चाहिन्छ नि त, त्यो कन्टेक्समा स्पेस चाहिँ दिनुपर्ने हुन्छ। जस्तै माइत जानु भनेको पनि दुवैजनाले एकअर्काको लागि स्पेस नै पाएको हो होइन, त्यो भएर त्यो पनि हेल्दी कुराहरू हो।
स्पेस दिएको हो। अमेरिकामा चाहिँ फेरि माइत जानु पनि गाह्रो छ क्या होइन पल्लवजी? अब यहाँ कति भर्खर भर्खर हस्बेन्ड वाइफ आइरहेको हुन्छ, बसिरहेको हुन्छ, ससुराली कहाँ अब टिकट काटेर जानु नि गाह्रो नेपालमा है, गाह्रो छ विदेशमा।
हजुर टिकट काटेर हजुर हजुर यो कुराहरू यो कन्टेक्समा चाहिँ गाह्रो नै हो।
हजुर। कपाल काउन्सिलिङ गर्दा तपाईँले मोस्टली फेस गर्ने प्रब्लम्सहरू सरसर्ती 1 2 3 गरेर सेयर गर्न मिल्छ?
मिल्छ। जस्तै मैले युजली यस्तो छ, साउथ एसियन हरेक कल्चरको मान्छेहरूले डिल गर्दा डिफ्रेन्ट छ है। फर इक्जाम्पल साउथ एसियनलाई गर्ने बेलामा धेरै प्रब्लमहरू चाहिँ इनलजसँगको कुराहरू चाहिँ म होइन कति कति चाहिँ के देखेको हुन्छु इन्डिभिजुअलमा पनि कपल्समा पनि, कि कपल्सहरू कि इन्डिभिजुअलले चाहिँ हस्बेन्ड चाहिँ होइन एकतिर वाइफ हुन्छ, एकतिर आफ्नो प्यारेन्ट्सहरू है, त्यो बिचको टसलमा आएको इन्डिभिजुअलमा पनि थियो, कपल्समा पनि। नेपाल साउथ एसियनमा चाहिँ त्यो धेरै नै आएको कुराहरू, इनलजको कुराहरू, मेरो कुरा बुझ्दैन भन्ने। तर यहाँको कन्टेक्समा धेरै कुराहरू चाहिँ कम्युनिकेसन एकदमै नम्बर वानमै भनौँ, कम्युनिकेसनको कुरा आउँछ, ट्रस्टको कुराहरू आउँछ, रेस्पेक्टको कुराहरू, यो चाहिँ टपमा पर्ने कुराहरू चाहिँ योहरू नै हो।
जस्तो स्पेसली वुमेनहरूमा जुन पोस्टपार्टम डिप्रेसनका कुराहरू पनि आउँछन्, बच्चा जन्मिसकेपछिका कुराहरू, अनि त्यही बेलामा चाहिँ यो इनलजका कुराहरू पनि आउँछन् होइन, यो चिजलाई चाहिँ कसरी डिल गर्न सकिन्छ होला?
हजुर हजुर। प्र्याक्टिकली भन्दाखेरि त धेरैजनाको म चिनेको अथवा मेरै पनि पर्सनली भन्ने बेलामा यदि होइन बच्चा भइसकिसकेपछि मेन हामीले केयर गर्नुपर्ने भनेको बच्चालाई र ममलाई हो है। ममको हेल्थको लागि युजली सासु आमासँग भन्दा त आफ्नो आमासँग होइन कम्फर्टेबल हुन्छ। त्यही भएर त्यो कुराहरू केयरिङको कुराहरूमा सासु आमाभन्दा आमासँग त्यो एउटा कुरा भयो। तर धेरै कुराहरू चाहिँ लाइफस्टाइल चेन्ज, किनभने पोस्टपार्टम चाहिँ एकदमै कमन नै हुन्छ धेरैमै। त्यसमा चाहिँ होइन, बच्चा भइसकेपछि सुत्ने कुरा नमिल्ने, उठ्ने कुरा नमिल्ने, बच्चा रोएको रोइ हुने होइन, आफ्नो लागि होइन हर्मोनल चेन्जहरू होइन। त्यो भएर मैले देखेकोमा चाहिँ मेन्टल हेल्थ हेल्प लिनु नराम्रो कुरा होइन त्यो टाइममा चाहिँ।
ए ओके, त्यस्तो केही समस्या पऱ्यो भने चाहिँ आफूले मेन्टल हेल्थको लागि रिसोर्सेसहरू जे जे छ त्यसको प्रयोग गर्नु पर्यो।
त्यो प्रयोग गर्नु पनि पाएँ। प्लस अर्को कुरा भनेको कति कुराहरूमा थेरापी नै जानुपर्छ भन्ने पनि छैन होइन। अघि भने जस्तै हेल्थी लाइफस्टाइल गरौँ होइन, त्यसले पनि हेल्प गर्छ।
अनि यो सासु बुहारीको कुरा गर्दा त हाम्रो यहाँ त फेरि समस्या के छ भने अब सपोज मानौँ कसैको वाइफ प्रेग्नेन्ट भयो, उसले चाहिँ वाइफले आफ्नो मम्मीलाई बोलाउन खोज्यो, तर भिजा लागेको छ सासूको ससुराको, वाइफको मम्मी ड्याडीको भिजा नलागे पनि हुनसक्छ। यहाँ त इमिग्रेसनको समस्याहरू छ होइन?
त्यो चाहिँ छ, त्यो चाहिँ छ डेफिनेटली।
सो आफूले प्लान गरे अनुसार पनि सबै कुराहरू हुँदैन।
हुँदैन।
सो त्यो बेलामा त्यस्तो अवस्थामा चाहिँ स्पेसली तपाईँले भने जस्तो त्यो बच्चाको केयर गर्नु पर्यो र जो त्यो अब भनौँ न अब सुत्केरी अवस्थाबाट प्रेग्नेन्सीबाट गुज्रिरहेछ उसको मेन्टल हेल्थलाई पनि बुझ्नु
फिजिकल मेन्टल हेल्थ, किनभने स्लिपको कुराहरू, स्लिप भनेको एकदम पावरफुल कुरा हो नि त। स्लिपकै कुरामा फिजिकल मेन्टल रेगुलेट हुन्छ। त्यो भएर त्यो टाइममा चाहिँ सक्दो धेरै रेस्ट चाहिँ आमालाई र बच्चालाई जरुरी नै छ।
जरुरी छ। एउटा रिसेन्ट घटना, यो अहिले स्लिपकै कुरा भएको भएर अलिकति यो घटनालाई थोरै एनालाइसिस गरौँ है। यो 10-12 दिन अगाडि यहीँ डालसमै घटेको एकजना ललित प्रधान भन्ने नेपाली भुटनिज कम्युनिटीको मान्छे हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले चाहिँ आफ्नो 37 इयर्सको वाइफ र 3 इयर्सको बच्चालाई गोली हान्नुभयो। उहाँहरू दुईजनाको त्यहाँ स्पोट डेथ भयो। त्यसपछि उहाँले आफूलाई पनि गोली हान्नुभयो रातिको 2 बजे यहीँ डालसमा घटेको र प्रहरीले यो प्रारम्भिक रिपोर्ट अनुसार उहाँले नै गरेको भनेर बाहिर पब्लिक पनि गरिसकेको छ।
हजुर।
र त्योभन्दा अगाडि चाहिँ मैले यो न्युज कभरेज पनि गरेको थिएँ। उहाँले त्योभन्दा करिब 10-12 घन्टा अगाडि फेसबुकमा आफ्नो हातैले एउटा लेटर लेख्नु भएको छ र त्यहाँ उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ कि म विगत 13 वर्षदेखि मलाई सिभियर इन्सोम्निया थियो, म सुतेकै छैन, एक रात पनि म सुतेको छैन, मलाई सिभियर एङ्जाइटी छ, डिप्रेसन छ, मेरो सोसल एसएसआई पनि अप्रुभ भएन, मेरो मेडिकेट पनि अप्रुभ भएन, मेरो फ्यामिलीले कमाएको जति सबै पैसा मेरो ट्रिटमेन्टमा खर्च भयो, सो म एकदमै फ्रस्ट्रेटेड छु भनेर उहाँले लेख्नु भएको थियो होइन।
हजुर।
र त्यो लेखेको 8-10 घन्टामा उहाँले यो घटना घटाउनु भयो है।
हजुर।
सो यहाँनिर डेफिनेटली कहीँ न कहीँ यो मेन्टल हेल्थको इस्यु त आउँछ नै होइन।
हजुर।
यो घटना त त्यही मानसिक रूपमा एक प्रकारले अस्वस्थ भएकै कारणले घट्यो नि त है।
हजुर।
कम्युनिटीको रोल के हुन जान्छ यस्तो अवस्थामा?
कम्युनिटीमा को रोल भनेको रिसोर्सेस पुर्याउने चाहिँ हुन्छ। स्पेसली युएस जस्तो ठाउँमा चाहिँ अगेन उहाँलाई हामीहरूले होइन सुसाइड गर्ने मान्छेको मेन्टालिटी त होइन हामीलाई कुरा गरेर एकदमै टफ नै हुन्छ। तर हामीहरूले बुझ्नुपर्ने भनेको कम्युनिटीमा एउटा कुरा चाहिँ नेपाली समुदाय जस्तै कम्युनिटीमा चाहिँ एडभोकेसीको कुरा चाहिँ एकदमै चाहिन्छ है। जनचेतना होइन, मेन्टल हेल्थको बारेमा बुझ्नुपर्ने एक्चुअल होइन मिथ्यहरू थुप्रो छ नबुझेको कुराहरू।
मलाई असाध्यै दुःख लागेको छ यो घटनामा उहाँले 10-12 घन्टा अगाडि त्यसरी हातले लेखेर पोस्ट गर्नुभएको छ भने त्यो उहाँको आफन्त फ्यामिली फ्रेन्ड जो जो फेसबुकमा हुनुहुन्थ्यो नि, उहाँ टेक केयर दाई, चाँडै ठिक हुनुहोस्, के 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 लेखा देखिरहेको थिएँ कि।
हजुर। हजुर।
अब हामी त फेसबुकमा पनि छैनौँ, थाहा पनि थिएन त्यो होइन।
हजुर।
तर कम्तीमा कोही न कोहीले त्यो काउन्सिलरसम्म पुर्याइदिएको भए होइन, अथवा त्यसको ट्रिटमेन्टको लागि बाटो गर्दा भए त उहाँको लाइफ, त्यो भर्खर 3 वर्षको बच्चाको लाइफ, उहाँको वाइफको लाइफ त जान्थेन होला नि है।
हजुर। हजुर। हो, डेफिनेटली हामीहरूको सुसाइड भन्ने कुराहरू प्यारलली कसरी पनि जान्छ भने मेन्टल हेल्थ प्रब्लम हुँदा हुँदा जस्तो सिभियर डिप्रेसनहरू भएकोमा सुसाइड देख्छौँ, अनि बिस्तारै डिप्रेसन गइसकेपछि सुसाइड पनि घट्ने हुन्छ कि। त्यही भएर डेफिनेटली मेन्टल हेल्थकै प्रब्लमकै थियो। अथवा अर्को केस पनि हुन्छ है, साइकोटिक एपिसोड भन्छ, कम्बाइन्ड हेलुसिनेसन, त्यो हल्का डिफ्रेन्ट कुरा भयो जुनमा चाहिँ भोइस सुन्ने, आवाज सुनेर होइन म चाहिँ होइन भोइसले भन्ने होइन, जस्ट आफूलाई पनि हार्म गर अरूलाई पनि।
हजुर,
हामी नेपाली कम्युनिटीमा चाहिँ हल्का कम चाहिँ छ, तर यहाँ चाहिँ हल्का फ्रिक्वेन्टली देख्छौँ। तर त्योभन्दा पनि यो चाहिँ अभियसली कुरा सुन्दाखेरि चाहिँ लाइफमा भएको स्ट्रेसर्स ट्रिगर्सहरूकै रिजनले भएको हो यो।
उहाँको यो लेटर म यहाँ साथीहरूलाई पनि देखाउँछु, तपाईँलाई पनि देखाउँछु। उहाँको यो आफ्नै ह्यान्डराइटिङमा उहाँले लेख्नु भएको हो है।
हजुर।
र यो उहाँले अगस्त 9मा पोस्ट गर्नुभएको रहेछ, घटना अगस्त 10मा घट्यो। म थोरै यो सुनाउँछु है तपाईँलाई पढेर, सो तपाईँलाई यो केसलाई अझै नजिकबाट एनालाइसिस गर्न सजिलो होला।
ए हजुर हजुर।
उहाँले डियर लेख्नु भएको छ, डट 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 लेख्नु भएको छ। Ever since I got food poison in 2009, I have been suffering from very, very severe burning, grieving and stabbing pain in my stomach. The pain scale ranges to 10.
Due to this severe pain, I was not able to sleep for more than 13 years despite of high doses of medicines. This made me very weak and feeble. I am not able to work. All my body organs and system cease to function. I have no Medicaid, no SSI benefits. I applied 2 times but got denied. My family members worked hard, but all the salary is taken by my health condition. I have no other option. Due to my health condition, all my family members got frustrated. भनेर नोट भनेर उहाँले I have chronic insomnia, severe depression and general anxiety disorder. Even the high doses of sleep medicine does not help me. Lalit Pradhan भनेर उहाँले यसरी लेख्नु भएको छ। सो तपाईँले चाहिँ उहाँको यो लेखाइको आधारमा के बुझ्नुहुन्छ?
उहाँले सायद थेरापिस्टलाई भेट्नुभएको कि उहाँले चाहिँ डायग्नोसिस नै गर्न सक्नुभएको छ। जेनरलाइज एङ्जाइटी सुन्दाखेरि त्यही नै छ जस्तो छ, अनि इन्सोम्निया डिसअर्डर पनि भन्छ अथवा मेजर डिप्रेसिभ डिसअर्डर पनि छ जस्तो छ।
हजुर,
उहाँले जुन किसिमको डायग्नोसिस गर्नुभयो, उहाँ आफै बुझेर गर्नुभयो या थेरापिस्ट भेटेर, तर सुन्दाखेरि चाहिँ त्यो चाहिँ छ। मैले एक्ज्याक्टली यही किसिमकै कन्फिडेन्सियल कुरा त हो, तर मैले एक किसिमकै एउटा केस पनि पाएको चाहिँ थिएँ कि जुनमा चाहिँ उहाँको हस्बेन्ड चाहिँ आफ्नै क्रोनिक डिजिजको रिजनले होइन धेरै टाइमसम्म होइन त्यो औषधि खाइराख्ने जस्तो एक किसिमकै पेन भएको भएर सुसाइड गरेको चाहिँ।
ए हजुर,
त्यो चाहिँ भनेपछि यो कुराहरू हामीले अघि पनि भन्यो होपलेसनेसको कुराहरू, जस्तै सुसाइड गर्छु भनेको त्यो मान्छेले होइन आफ्नो रियल लाइफमा होइन लाइफ जिउनुभन्दा के अरे लाइफ गुमाउनु नै राम्रो कुरा होइन, राइट डिसिजन सोच्छ भनेपछि त हामीले त्यस कुरामा सिरियसली बुझ्नुपर्ने चाहिँ हुन्छ कि
यहाँ त अझै के भयो भने उहाँको आफ्नो सुसाइड मात्रै भएन कि उहाँले त आफ्नो वाइफलाई, त्यो 3 वर्षको बच्चालाई पनि उहाँले चाहिँ मर्डर गर्नुभयो कि।
आफ्नो एकदमै त्यही त। त्यो कुराहरूको लागि अब हामीहरूको होइन सायद कुरा त्यही नै छ, हामीहरूले अघि पनि भन्यो प्रायोरिटाइज गर्ने कुराहरू, यो कुराहरू त उहाँलाई युजमा भइसकेपछि एक्सेस चाहिँ थियो होला, एसएसएन नभए पनि हामीहरूको कुराहरूमा मेन्टल हेल्थको हामीले सबैले बुझ्नुपर्ने कुराहरू हामीसँग होइन फिजिकल हेल्थको मेन्टल हेल्थको कुराहरूमा मेन्टल हेल्थमा हजुरको इन्कम कम भए पनि होइन हामीहरूले मार्केट प्लेसबाट होस् अथवा सर्भिसहरू चाहिँ रिसोर्सेसहरू चाहिँ पठाइरहेको नै हुन्छ कम्युनिटीमा।
एक्ज्याक्टली मैले त्यो मेडिकेडहरूकै कुरा पनि लो इन्कमलाई पनि त कति होइन उनीहरूले जिरो पेमेन्टमा पनि out of pocket zero पेमेन्टमा पनि इन्सुरेन्सहरू कभर गरिरहेछ भनेपछि कहीँ न कहीँ त्यो रिसोर्सेस पुग्न सकेन त्यो ठाउँमा।
डेफिनेटली उहाँसम्म चाहिँ पुग्न सकेन किनभने रिसोर्सेस छन चाहिँ छ है, हामीहरूले छ।
र डेफिनेटली छ, म आफैलाई थाहा छ कतिजनाले त्यो बेनिफिट्सहरू लिइरहेको।
हजुर
भनेपछि यसमा अलिकति समाजको समुदायको लागि काम गर्छु भनेको मानिसहरू अलिक बढी प्रोएक्टिभ पनि, कसैले त्यसरी फेसबुकमा नै पोस्ट गरेको छ भने पर्सनली नै अप्रोच गरेर अलिकति सिरियसली चाहिँ लिनुपर्छ भन्ने एउटा घटना, यो घटनाले पनि मान्छेलाई अवेक गरायो कि जस्तो लाग्छ मलाई।
डेफिनेटली यो होइन in a way like suicide letter नै फेसबुकमै पोस्ट गर्नु भनेपछि कुरा हामीहरूले नजिकको मान्छेहरूले बुझ्नुपर्ने चाहिँ हुन्थ्यो होला, तर फेरि कति कुराहरूमा अब उहाँहरूको ब्याकग्राउन्ड पनि बुझ्नुपर्ने हुन्छ, उहाँले कतिको बुझ्नुभएको थियो त्यहाँ लेख्न खोजेको कुरा भन्न खोजेको कुराहरू होइन, त्यसले पनि फरक पार्छ। तर डेफिनेटली कुरा रिसोर्सेसहरू अनि युज चाहिँ गर्नुपर्ने हुन्छ, अनि यहाँ चाहिँ युज चाहिँ नभएको चाहिँ हो होइन।
अब मेन्टल हेल्थकै कुरा गरेका छौँ, अलमोस्ट अब हामी आजको पडकास्टको चाहिँ अन्तिमतिर आइपुगेका छौँ।
हजुर
कुरा गर्न त अझै धेरै बाँकी छ, अझै दुई चारवटा एपिसोड बसेर कुरा पनि गरौँला यो बारेमा होइन। सामान्यतया हामीले मेन्टल हेल्थको बारेमा चाहिँ काम गर्ने मान्छेहरू धेरै कम पाउँछौँ कि नेपाली कम्युनिटीमा।
हजुर
तपाईँसँग भेट भयो, डालसमै आउनु भएको छ, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले चाहिँ कतिको भेट्नु भएको छ तपाईँकै सेक्टरमा काम गर्ने नेपाली कम्युनिटीको मानिसहरू?
धेरै नै कम छ, धेरै नै युएसमै कम छ।
हजुर
मैले चिनेको कम ह्युस्टनमा हुनुहुन्छ एक दुईजना है, मैले डालसमा मैले चिनेको एकदमै कम छ।
हजुर
साइकेट्रिस्टहरू हल्का धेरै हुनुहुन्छ, तर थेरापिस्टहरू नै स्पेसली हाम्रो ब्याकग्राउन्डबाट आएकोहरू, मतलब युएस बर्नहरू सिटिजन भएकोहरू चाहिँ होइन हुनुहुन्छ भने हामीहरू नेपालबाट इमिग्रेन्ट भएर भएकोहरू कम नै छौँ।
हजुर। सो तपाईँले नेपालको समस्या पनि बुझ्नु भएको छ, नेपालमा हुर्किनु भयो, पढ्नुभयो, स्कुलिङ गर्नुभयो होइन, यहाँ अन्डर ग्राडको रूपमा आउनुभयो होइन, यहाँ पनि पढ्नुभयो, यहाँको पनि बुझिरहनु भएको छ।
हजुर हजुर
सो कुनै समय अब नेपालमा गएर पनि म यो अवेरनेसको कामहरू गर्छु भन्ने केही सोच छ?
डेफिनेटली होइन, इभेन्चुली अब हामीहरूको लङ टर्ममा त नेपाल नै जाने नै कुरा हुन्छ, स्पेसली मेन्टल हेल्थको कुराहरूमा नेपालमा निड छ है। हामीहरूको अहिले बिस्तारै मेन्टल हेल्थको कुराहरू बुझ्दै गर्ने बेलामा सबै मान्छेहरूले देख्दैछ कि ल मेरै होइन वरिपरिमा छरछिमेकमा कतिलाई छ भन्ने थाहा हुँदैछ। त्यही भएर डेफिनेटली लङ टर्ममा चाहिँ त्यो प्लान चाहिँ छ नै होइन। अहिले पनि हामीहरूले म यहीँ हुँदाखेरि आफूले सकेको चाहिँ गरि नै रहेको चाहिँ छु। जस्तै नेपाली समुदायहरूमा ढिला रिच आउट चाहिँ गर्नुहुन्छ, तर गर्न चाहिँ कतिपल्ट चाहिँ मसँग भएको छ, जुनमा चाहिँ 15 मिनट कन्सल्टेसन हुन्छ। थेरापी हेल्प नलिए पनि ल के गर्ने त, मेरो यस्तो छ, म थेरापिस्टलाई भेटु अथवा होइन डक्टरलाई भेटु, हस्पिटल जाउँ भन्ने कुराहरू, त्यो किसिमको हेल्पहरू रेगुलरली गरिरहेको चाहिँ हुन्छ।
जस्तो तपाईँले वेबिनारहरू पनि गर्नुहुन्छ नि है, त्यो हर्सन स्पिक?
हजुर, वाट्स एन्ड स्पिकको हामीहरूको हरेक थर्सडे हामीहरूको टेक्ससको सेन्ट्रल टाइम चाहिँ 7 बजी, हरेक 7 बजे चाहिँ फ्री वेबिनारहरू, यो किसिमको रिसोर्सेसहरू हामीहरूले इन्डिभिजुअल लेभलमा गरिरहेको हुन्छ, जुनमा चाहिँ इम्पोर्टेन्ट टपिकहरू है, मेन्टल हेल्थको, एङ्जाइटी, डिप्रेसन होइन। लास्ट 2 महिनामा हामीहरूले ट्रमा अनि अहिले चाहिँ ग्रिफको टपिकहरू त्यसलाई होइन रेगुलरली गरिरहेको छु, जुनमा चाहिँ हजुरहरूको होइन फ्रिली आउन सक्नुहुन्छ है। जुम लिङ्कहरू छ त्यसमा, अनि त्यसमा गएर हामीहरूले डिफ्रेन्ट टपिकहरू, हजुरको एक्सपिरियन्सहरू होइन, इन अ वे इन्टरेक्टिभ ग्रुपहरू डेफिनेटली गराइरहेको छु है। त्यो कुराहरू चाहिँ त्यो जस्तो रिसोर्सहरू थुप्रो छ होइन। हामीले त्यो एउटा कुरा गरेँ जुनमा म संलग्न छु, तर यो टाइपको रिसोर्सेसहरू चाहिँ युज चाहिँ गरौँ है।
सो नेपाली कम्युनिटीको कोही पनि मानिस जो मेन्टल हेल्थको इस्युबाट गइरहनु भएको छ अथवा डाउटमा हुनुहुन्छ, तपाईँलाई रिच आउट गर्नु पऱ्यो भने कसरी रिच आउट गर्न सकिन्छ?
रिच आउट गर्ने एउटा मेरो फोन नम्बर भनिदिउँ?
हुन्छ।
होइन, मेरो फोन नम्बर चाहिँ 985-956-3280। अनि मेरो इमेल एड्रेस चाहिँ dinesh.shrestha1225@gmail त्यो छ भने अर्को मेरो वेबसाइट चाहिँ mindtherapyservices.com। त्यसमा पनि गएर हामीले गर्न सक्छौँ। अथवा हजुरलाई यो नम्बरहरू कन्ट्याक्ट गर्न गाह्रो भयो भने पनि जस्ट हजुरले गुगलमा गएर सर्च गऱ्यो भने दिनेश श्रेष्ठ साइको थेरापिस्ट अथवा एलपिसी गऱ्यो भने त्यसमा पनि छ बुक गर्ने कुराहरू, मसँग रिच आउट गर्ने वेहरू चाहिँ छ त्यो कुराहरू पनि।
ओके, अलमोस्ट अब एन्डतर्फ आइपुगेका छौँ। केही कुराहरू छ यो सुरेशजीले सोध्या भए चाहिँ यो भनिदिन्थेँ, मनमा यो छ भन्नै पर्ने भन्ने केही लागेको छ?
एक्चुली हजुरले सोधेको कुराहरू एकदम राम्रो राम्रो क्वेसन थियो होइन, इम्पोर्टेन्ट क्वेसनहरू। लास्टमा गएर भन्नुपर्दा चाहिँ त्यही हो, इभेन्चुली बटम लाइन भनेको एउटा हेर्नु भनेको होइन, हामीहरूको लाइफ हुने बेलासम्म कन्सिस्टेन्टली एउटा गर्ने चिज भनेको ब्रिदिङ हो होइन। लाइफ रहने बेलासम्म सास त लिइरहेको छु, त्यस किसिमले नै लाइफ हुने बेलासम्म हामीहरूको ब्रेन पनि काम गर्छ होइन। एक्सेप्ट कुनै होइन मेडिकल सिचुएसन भएन भने ब्रेनको प्रोसेसिङहरू सधैँ नै हुन्छ। त्यो भएर हामीहरूले कसरी बुझौँ भन्दा जहिलेसम्म सास रहन्छ त्यतिखेरसम्म ब्रेनको पनि हेल्पको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुराहरू। फिजिकल र मेन्टल हेल्थलाई सँगसँगै प्यारलली लगाउँ।
यसलाई छुट्याएर फिजिकल हुने बित्तिकै आत्तिएर ल बर्बाद भयो भने मेन्टल हेल्थ ए ठिकै छ, ठिक भइहाल्छ नि, आज एक दिन यस्तो भयो भन्ने रिपिटेडली त्यसलाई टेक it easy गर्ने काम चाहिँ नगरौँ, त्यो झन् सिभियर भएर इन्जिनै बिग्रेपछि तपाईँ जतिसुकै नयाँ बडीमा गाडी चलाउनुहोस् होइन, त्यसले कहाँ काम गर्छ?
झन् सिभियर भयो होइन। त्यही त, युजली भनेको अघि भनेको हामीहरूको लाइफको ह्याप्पिनेस, सेटिस्फ्याक्सन र मिनिङ पाउने भनेकै होइन कसरी पर्सिभ गर्दै हुन्छ त लाइफलाई भन्ने कुराहरू हो। अनि अर्को कुरा मेन्टल हेल्थमा अर्को थप्नुपर्ने कुराहरू हामीले भन्छ कि the way you think impacts the way you feel and the way you feel impacts the way you behave भनेपछि पहिलो कुरा चाहिँ दिमागको सोचबारे हुन्छ नि त। पोजिटिभ सोच्यो भने पोजिटिभ आउटकम, नेगेटिभ सोच्यो भने नेगेटिभ आउटकम। त्यो भएर मेन्टल हेल्थलाई हामीले प्रायोरिटाइज गरौँ होइन। हामीले भन्छ क्रान्ति घरबाटैबाट गर्नुपर्छ। त्यो भएर आफ्नो वरिपरिको सक्नुहुन्छ भने हेल्प गर्नुहोस्, बुझ्नु हुँदैन होइन, ट्रमाको कुराहरू केही नयाँ टपिक छ भने जस्ट सपोर्ट चाहिँ गरिदिनुहोस्, किनभने बेबी स्टेप्स भन्छु, सानो स्टेपबाट नै हामीहरूले होइन चाहिने गोलमा चाहिँ पुग्छौँ।
Right, thank you so much तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्ता विषयहरूमा थप कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।
है, thank you so much. Dinesh Shrestha हुनुहुन्थ्यो। मेन्टल हेल्थको बारेमा हामीले कुराकानी गऱ्यौँ। नमस्ते फर्निचरले प्रायोजन गरेको यो कार्यक्रम हो र मेन्टल हेल्थ अवेरनेसका लागि नमस्ते फर्निचरको एउटा यो कन्ट्रिब्युसन पनि हो यो एपिसोड चाहिँ। र नमस्ते फर्निचरको बारेमा भन्नुपर्दा हेरियन्स डालसमा छ, तपाईँहरू सबैलाई थाहा छ, र हेरिसबर्गमा पनि छ। एक वर्ष पुरा भइसकेको छ। सेप्टेम्बर 1 तारिकमा हेरियन्समा रहेको नमस्ते फर्निचरले आफ्नो फर्स्ट एनिभर्सरी मनाउँदैछ र त्यसैको उपलक्ष्यमा चाहिँ एक हप्तासम्म स्पेसल डिलहरू, सेलहरू लाग्दैछ। त्यसैले तपाईँ बाल्टिमोर अथवा पेन्सिल्भेनियाको सेरोफेरोमा कहीँ हुनुहुन्छ भने हेरिसबर्गको नमस्ते फर्निचरमा भिजिट गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै अगस्तको अन्तिम साताको सेरोफेरोबाट चाहिँ एक्रोन ओहायोमा पनि नमस्ते फर्निचरले आफ्नो तेस्रो आउटलेट सुरु गर्दैछ, त्यहाँ पनि जानुहोला।
र अमेरिकाभरि जहाँ जहाँ हुनुहुन्छ, तपाईँका यस्ता कुनै पनि समस्याहरू छन् मेन्टल हेल्थसँग सम्बन्धित भने अघि हाम्रो दिनेशजीले भने जस्तो उहाँको इमेलमा अथवा फोन नम्बरमा, वेबसाइटमा गएर तपाईँले हेल्प लिन सक्नुहुनेछ। प्रविधिमा साथी पल्लव पौडेलको साथमा म सुरेश दर्पण पोखरेल आजको पडकास्टबाट बिदा चाहन्छु। नमस्ते।